उपस्थितिमा छौँ। अनि जब हामी साँच्चै नै परमेश्वरमा राखिदिन्छौँ नि हाम्रो फिक्री, परमेश्वरले साँच्चीकै वास्ता गर्नुहुन्छ, साँच्चीकै वास्ता गर्नुहुन्छ। यो त्यतिकै भनाइ होइन, यो चाहिँ के भन्नु एउटा एन्करेजमेन्ट होइन, यो ट्रुथ हो। परमेश्वरको वचन चाहिँ नि प्रेरणा छ, परमेश्वरको वचनमा उत्साह छ, तर सबैभन्दा पहिला चाहिँ सत्यता छ। अनि सत्यले मात्रै हामीलाई स्वतन्त्र गराउन सक्छ, अरू कुनै कुराले सक्दैन। सो तपाईँ जब सत्यतामा आउनुहुन्छ तब सत्यले तपाईँलाई स्वतन्त्र तुल्याउँछ। सो हामी हिजोदेखि हामीले एउटा एन्ड टाइम्सको कुरालाई हेरिरहेका थियौँ। कतिजनालाई के हो भयो होला सायद, या भएको छैन, जे पनि हो, कसैको लागि नौलो कुरा, अरे यस्तो पनि छ बाइबलमा भन्ने भयो होला। अनि तपाईँहरू कतिजना यो ठाउँमा प्रभुलाई भर्खर विश्वास गर्ने, प्रभु विश्वासमा आउँदै गरेको नयाँ व्यक्तिहरू हुनुहुन्छ। अनि थुप्रोपल्ट नि यस्तो कुराहरू देख्दै गर्दाखेरि मान्छेको मेन्टालिटी चाहिँ के हुन्छ भने नि, मानसिकता चाहिँ, ओ यो त म बुझ्न सक्दिनँ किनभने म त भर्खर नयाँ हो भनिकन। तर परमेश्वर चाहिँ नि अनेकौँ किसिमले बोल्नुहुन्छ। प्रभुको लागि चाहिँ एक दिन चाहिँ 1000 वर्ष हो, अनि 1000 वर्ष चाहिँ एक दिन हो। अर्को मान्छेले नि 1000 वर्षमा नबुझेको कुरा पनि तपाईँले यदि पवित्र आत्मासँग सुन्नुहुन्छ भने एकैछिनमा बुझ्न सक्नुहुन्छ। आमेन। त्यसले गर्दाखेरि नि हामी चाहिँ त्यसरी आउनुपर्छ। म बुझ्दिनँ होइन, तर जो म भित्र हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ भन्ने एटिट्युडको साथ जब हामी आउँछौँ नि, परमेश्वरको कुरालाई हामी बुझ्न थाल्छौँ, परमेश्वरको कुरालाई हामी पर्सिभ गर्न थाल्छौँ। किनभने हामी भित्र जुन चाहिँ आत्मा छ त्यो चाहिँ परमेश्वरको हिस्सा हो। That is a portion of God in us. मेरो आत्मा चाहिँ परमेश्वरको भाग हो जो म भित्र छ। बाइबलले भनेको छ मानिसको आत्मा परमप्रभुको दियो हो, त्यसले चाहिँ अन्तस्करणमा उज्यालो पार्छ भनेको छ। सो तपाईँभित्र अलरेडी परमेश्वरको एउटा हिस्सा छ जो चाहिँ तपाईँको आत्मा हो। अनि त्यो आत्माले चाहिँ, त्यो आत्माको सामर्थ्य, त्यो आत्माको शक्ति यति साह्रो ठुलो छ, हजारौँ वर्षमा नबुझेको यो हाम्रो विवेकले, हाम्रो प्राणले, हाम्रो शरीरले हजारौँ वर्षमा पनि नबुझ्ने चाहिँ एकैछिनमा बुझ्न सक्छ। त्यति साह्रो शक्तिशाली छ। सो तपाईँ भित्र हुनुहुने, अन्त त बाइबलले भनेको छ जो तिमी भित्र हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। आमेन। भन्नुहोस् त छेउको साथीलाई, जो म भित्र हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। म यो कुरालाई विश्वास गर्छु। आमेन। हुन्छ, तपाईँले मत्तीको किताब 24 अध्याय खोल्नुहोस् मसँग। सो हामी हिजोकै अध्ययनमा छौँ, तर त्यो अध्ययनको अर्को भाग आजको बिहान म तपाईँहरूलाई एक्सप्लेन गर्न चाहन्छु। एकदमै यो अध्याय 24 अध्याय भन्ने बित्तिकै कतिजनाले पढिरहेको व्यक्तिले ए अब एन्ड टाइम्सको प्रचार गर्ने रहेछ, किनभने यो यस्तो माइल खुट्टी हो बाइबलको, जुन चाहिँ ठाउँमा आइपुग्दै गर्दाखेरि चाहिँ एन्ड टाइम्स, अन्तको दिनका चिन्हहरू भनेर हाम्रो नेपालको बाइबलमा एनबिएसमा लेखेको छ। अनि साँच्चै नै त्यो अध्यायभरि नै दुई तिनवटा कुरा बताएको छ। अन्त हुनुभन्दा पहिला के हुन्छ, त्यहाँदेखि प्रभु येशू ख्रीष्ट कसरी चोर जस्तै गरी आउनुहुन्छ, त्यहाँदेखि उहाँको दोस्रो आगमनको कुरा लेखेको छ। तर हामीले नबुझ्दाखेरि चाहिँ सबैलाई एउटै मिसाइकन पढिदिन्छौँ अनि एक्सप्लेन गर्नु थाल्यो भने हामी आफै एकछिनदेखि कन्फ्युज हुन्छौँ। तर यो वचनको सत्यतालाई आजको बिहान हामी खोल्न लाग्नेछौँ, हामी हेर्छौँ अनि हामी तयारी हुन्छौँ। प्रभु ढोकामा हुनुहुन्छ। आमेन। यो चाहिँ हाम्रो लागि ग्रेट न्युज हो। हिजो हामीले सुन्दै थियौँ परमेश्वरको दिन चाहिँ कसैको लागि महान दिन हुन्छ, कसैको लागि चाहिँ भयानक दिन हुन्छ। सो आज हामी यो वचनलाई सुन्दै गर्दाखेरि म तपाईँलाई टाइम लाइन देखाउन चाहन्छु। बाइबलमा चाहिँ कुनै कुरा पनि विदाउट टाइम छैन, किनभने उपदेशकको किताब 3 अध्यायले चाहिँ यसरी भन्ने लेखेको छ, घामको मुनि, under the sun for everything there is time, सबै कुराको समय छ। सो जब तपाईँले बाइबल पढ्नुहुन्छ नि अनि त्यसलाई रिसर्च गर्नुहुन्छ बाइबललाई, तपाईँले टाइम लाइनलाई देख्नुहुन्छ। सो मत्तीको किताब 24 अध्यायको टाइम लाइनलाई म तपाईँहरूलाई देखाउन चाहन्छु। अनि हिजोको जुन चाहिँ हामी मेसेजको 3वटा न्यासिङ्स या 4वटा छ, त्यसलाई म त्योसँग ल्याइकन जोड्न चाहन्छु। सो मत्तीको किताब 24 अध्यायको 1 पददेखि म पढ्न चाहन्छु, सबैले हेर्नुहोस् मसँग। त्यसपछि येशू मन्दिरबाट निस्केर जान लाग्नुहुँदा उहाँको चेलाहरूले उहाँलाई मन्दिरका भवनहरू देखाउन भनी उहाँको नजिक आए। तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू यो सबै देख्छौ होइन त? साँच्चै नै म तिमीहरूलाई भन्दछु, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन, प्रत्येक भत्काएर फालिनेछ। सो येशू ख्रीष्टले चेलाहरूलाई भन्नुभयो, यो मन्दिरको एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि रहँदैन, सबै भत्काएर फालिन्छ। कहिले पुरा भयो वचन? कहिले पुरा भयो भन्दाखेरि यहाँ म तपाईँलाई नक्सा देखाइदिन्छु। त्यो चाहिँ नि AD 70मा, AD 70, 70को दशकमा, यीशु ख्रीष्टको मृत्यु पछाडिको 70को दशकमा मन्दिर पुरा भत्काइयो, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि नरहने गरी। तर अहिले तपाईँ देख्नुहुन्छ, तर त्यो चाहिँ रिबिल्ड गरेको यसरी भएको थियो। यो ढुङ्गाको थाक अझै पनि तपाईँ यदि इजरायलमा जानुभयो अनि तपाईँले त्यो मन्दिरको साइटलाई भिजिट गर्नुहुन्छ, यो ढुङ्गाको थाक राखेको छ। त्यो चाहिँ केसको फुलफिलमेन्ट थियो भन्दाखेरि चाहिँ मत्तीको किताब 24 अध्यायको 2 पदको फुलफिलमेन्ट थियो। सो प्रभुले भन्नुभयो, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि रहँदैन। यो भत्काउने मान्छे को थियो भन्दाखेरि यो भत्काउने मान्छे रोमन एम्परर टाइटस थियो। टाइटस थियो जसले यो अगमबानी प्रभु येशू ख्रीष्टले भन्नुभएको थियो, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि रहँदैन भनिकन प्रभुले भन्नुभएको थियो। लिटरली पुरा भयो। किन अरे? सूर्यमुनि चाहिँ के छ अरे? सबै कुराको समय छ। र प्रभुले भन्नुभएको वचन चाहिँ नि जहिले पनि पुरा हुन्छ। सो त्यस कारणले गर्दाखेरि जब प्रभुले भन्नुहुन्छ नि, हामीले सुन्नुपर्छ। आमेन, सुन्नुपर्छ। हबक्कुकको किताबले भनेको छ, जबसम्म उहाँको अगमबानी पुरा हुँदैन म पहरामै उभिन्छु, किनभने उहाँले भन्नुभएको अगमबानी पुरा हुन्छै हुन्छ। अब हबक्कुकलाई खोलौँ ल हामी। हबक्कुकलाई खोल्नुको लागि तपाईँ कहाँ जानुहोस् भने दानियलदेखि पल्टाउँदै जानुहोस्। दानियलदेखि त्यहाँदेखि होशे, योएल, आमोस, अबोदिया, योना, मिका, नहुम, त्यहाँदेखि हबक्कुक आउँछ है। या त तपाईँ मत्तीदेखि उल्टा जानुभयो भने जकरियाभन्दा अगाडि त्यहाँदेखि मलाकी आउँछ, जकरियाभन्दा अगाडि त्यहाँदेखि हागै आउँछ, त्यहाँदेखि हबक्कुक, सपन्या, त्यहाँदेखि हबक्कुक। ओके, सो हबक्कुकको किताब 2 अध्यायको 3 पद हेर्नुहोस्। Habakkuk, book of Habakkuk chapter 2 verse 3। सबैले हेर्नुहोस्, सबैले हेर्नुहोस् ल, किनभने प्रभुको वचन चाहिँ पुरा हुन्छ। परमेश्वरको वचन चाहिँ हामीले किन सिरियसली लिनुपर्छ भने चाहिँ पुरा हुन्छ। यो हरेक वचनमा चाहिँ तपाईँको जीवनको अगमबानी छ। हिजो म सागर भाइसँग बात मार्दै थिएँ या कोसँग बात मार्दै थिएँ, अगमबानीको कुरा गर्दै थिएँ, अनि मैले भन्दै थिएँ बाइबलमा 66वटा बुक्स छ जसले चाहिँ मेरो विषयमा अगमबानी गरेको छ, तपाईँको विषयमा अगमबानी गरेको छ। किन तपाईँ एउटा मान्छेको अगमबानी पर्खिनुहुन्छ? 66वटा बुक्सले नै अगमबानी दिएको दिएको छ है। तपाईँलाई पर्सनल प्रोफेसी मनपर्छ नि है, पर्सनल प्रोफेसी हो तपाईँको। यहाँ चाहिँ यत्रो बेसी छ, पढ्नु भने तपाईँले सबै बुझ्नुहुन्छ, ए मलाई भनेको रहेछ। सो हबक्कुकको किताब 2 अध्यायको 2 र 3 पद म पढौँ ल। मैले 3 मात्रै भनेको छु, हामी सबै पढौँ ल। म 1 2 3 भन्छु, हामी सबै पढौँ। 1 2 3। तब परमप्रभुले मलाई जवाबमा भन्नुभयो, तैँले यो प्रकाश पाटीहरूमा प्रष्ट गरी लेख र समाचारवाहक त्यससँग दौडन सकोस्, किनकि प्रकाश ठहरिएको समय पुरा हुनलाई पर्खिरहेको छ। त्यसले अन्तको विषयमा बताउँछ र त्यो झुटा ठहरिने छैन। त्यो पुरा हुन ढिलो भए तापनि त्यसको प्रतीक्षा गर्दै बस, किनकि त्यो निश्चय नै पुरा हुनेछ, त्यसले ढिलो गर्ने छैन। आमेन। सबैले भन्नुहोस् त, प्रकाश अगमबानी निश्चय नै पुरा हुन्छ, त्यसले ढिलो गर्दैन। सो यहाँ नक्सामा तपाईँले हेर्नुहोस् है, यो प्रभु येशू ख्रीष्टले मत्तीको किताब 24 अध्यायमा 24को 2 पदमा भनेको चाहिँ 70को दशकमा यो टाइटस भन्ने रोमन एम्पररले प्रभुले भन्नुभएको थियो एउटा ढुङ्गामाथि पनि अर्को ढुङ्गा रहँदैन। एक्ज्याक्टली त्यस्तै भयो है। उहाँले भन्नुभयो एउटा ढुङ्गा यो सब भत्काइन्छ। उहाँले यसरी भन्नुभएको थियो, तिमीहरूले सबै देख्छौ होइन त? साँच्चै म तिमीहरूलाई भन्छु, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन, प्रत्येक भत्काएर फालिनेछ यी। This is a proof. तर हामी चाहिँ अब के गर्छौँ, हाम्रो लागि हामीले देखेन त भन्ने खालके सोचिरहेको हुन्छौँ। मैले नदेखेको चाहिँ यस कारणले हो किनभने मैले खोजेकै हुँदिनँ, तर खोज्नेले चाहिँ भेटाउँछ भनेर वचनमा लेखेको छ। सो त्यसको बादमा अब अरू तपाईँलाई म प्रमाण दिँदै जान्छु। सो चेलाहरूले के सोधेको थियो भन्दाखेरि चाहिँ 3 पद हेर्नुहोस्, मत्तीको किताब 24 अध्यायको 3 पद। येशू जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ आएर सोधे, हामीलाई भन्नुहोस् यो कुरा कहिले हुन्छ? मन्दिर कहिले ढुङ्गामाथि ढुङ्गा भत्काइन्छ? फर्स्ट क्वेसन त्यो थियो। कहिले भत्केको रहेछ हजुर? 70 एडीमा। सो हबक्कुकले के भनेको थियो? अगमबानी आफ्नो समयमा पुरा हुन्छ, निश्चय पुरा हुन्छ। भएछ पुरा भयो। ओके, सो फर्स्ट कुरा त्यो थियो है। त्यहाँदेखि हामीलाई भन्नुहोस् र यो कुरा कहिले हुनेछ र तपाईँको आगमन र युगको अन्तको चिन्ह के हुनेछ? अब अझै दुईवटा क्वेसन सोध्यो, जम्मा तीनवटा क्वेसन सोधेको थियो। पहिलो क्वेसन चाहिँ के थियो भने कहिले चाहिँ यो मन्दिर भत्केर एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि रहँदैन? When is that time? त्यो टाइम चाहिँ यीशु ख्रीष्टको मृत्यु, पुनरुत्थान र स्वर्गारोहणको समयको बाद 70 एडीमा त्यो पुरा भयो। सो त्यहाँदेखि नेक्स्ट क्वेसन चाहिँ के थियो भने तपाईँको आगमन कहिले हुन्छ? When will you come back? अनि थर्ड क्वेसन चाहिँ सोधेको थियो, यो युगको अन्त कहिले हुन्छ अथवा मिलेनियल किङडम कहिले आउँछ? सो त्यति बेला चाहिँ उनीहरूले युगको अन्त भनिकन भन्थ्यो। सो हामी चाहिँ भेरी इन्ट्रेस्टिङली त्यो फुलफिलमेन्टको टाइम्सहरूमा हामी बाँचिरहेका छौँ। तर अब हामी यत्तिकै अन्दाज लगाएर म त्यो टाइममा बाँचिरहेको छ भन्ने खालके अन्दाज दिनु भएको छैन। प्रभुले यसरी भन्नुभएको छ, हामीलाई त्यो घडीको बारेमा मात्रै थाहा छैन। त्यो आवर, त्यो घडी, त्यो दिन, त्यो एक्ज्याक्ट पिन पोइन्ट गरेर 7:20 जान्छ भन्ने त्यो टाइम मात्रै थाहा छैन। अरू चाहिँ सबै टाइम लाइन चाहिँ वचनमा दिएको छ। सो त्यो टाइम लाइनलाई आज म तपाईँलाई देखाउन गइरहेको छु। सो भन्नु खोजेको चाहिँ के हो भने नि, हामी चाहिँ अन्तको दिनहरूमा बाँचिरहेका छौँ, तर यस्तो प्रकारले जिउँदैछौँ प्रभु आउनु नै हुन्न भनिकन। त्यो पनि एउटा साइन थियो। जब मान्छेले चाहिँ भनिरहेको हुन्छ शान्ति र आराम भनिरहेको हुन्छ, उसले आशै नगरेको समयमा ख्रीष्ट येशूको आगमन अचानक हुन्छ भनेर वचनले हामीलाई बताएको छ। सो अब त्यसको बादमा प्रभुले के भन्नुभएको छ भन्दाखेरि, प्रभुले भन्नुभयो, तल पढ्दै जान्छु, 4 पददेखि हेर्नुहोस्। तब येशूले तिनीहरूलाई जवाब दिनुभयो र भन्नुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनकि धेरैजना मेरो नाउँमा म ख्रीष्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछौ। तिमीहरूले युद्धहरू र युद्धका होहल्ला सुन्नेछौ, नघबराऊ, किनकि यी हुन आवश्यक नै छन्, तर अन्त त्यति बेला हुँदैन। सो प्रभु येशू ख्रीष्टको स्वर्गारोहणको बादमा थुप्रो ब्याटल्सहरू लड्यो संसारमा। त्योभन्दा अगाडि चाहिँ कस्तो खालके सेटअप थियो भन्दाखेरि चाहिँ संसारमा त्यति बेला चाहिँ साम्राज्य थियो। साम्राज्य भनेको चाहिँ जहाँ चाहिँ एउटा राजाले अथवा राजावाद थियो अथवा मोनार्कियल सिस्टम थियो। सो यीशु ख्रीष्टको स्वर्गारोहणको बादमा अलमोस्ट फर 400 इयर्स, 400 वर्षसम्म चाहिँ बिस्तारै बिस्तारै त्यो मोनार्की सिस्टम हराउँदै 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 गयो। त्यसको लागि चाहिँ युद्धहरू हुन थाल्यो, थुप्रो युद्ध हुन थाल्यो। अनि प्रभुले भन्नुभएको त्यो आगमन पनि पुरा भयो। अन्त 9 पदमा लेखेको छ, भर्स 9मा, तब तिनीहरूले तिमीहरूलाई सङ्कष्टको लागि सुम्पिदिनेछ र तिमीहरूलाई मार्नेछन् र मेरो नाउँको खातिर सबै जातिले तिमीहरूलाई घृणा गर्नेछ। सो हामीले एज अ नेसन अफ इजरायललाई हेऱ्यौँ या एपोस्टल्सहरूको लाइफलाई, प्रेरितहरूको जीवनलाई हेऱ्यौँ भने जब नेरो एम्परर आयो, सबै सबै मार्नु थाल्यो। प्रेरितको किताब 12 अध्यायदेखि पढ्नु थाल्नुभयो भने प्रभु येशू ख्रीष्टको पहिलो चेला याकुब शहीद भयो। याकुब प्रेरितको किताब 12 अध्यायको 1 र 2 पदमा प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, तिमीहरूलाई मार्ने छ भन्ने अगमबानी पुरा हुन थाल्यो। त्यहाँदेखि त्यति बेलाको पर्सिक्युसन एकदम हाइट्समा थियो। त्यो हाइट्समा हुँदै गर्दाखेरि चाहिँ मान्छेले चाहिँ के सम्झ्यो भन्दाखेरि चाहिँ म्यान अफ सिन, अधर्मको मान्छे चाहिँ नेरो हो भनिकन। किनभने न्युमेरोलोजिकली उनीहरूले जब नेरोको सङ्ख्यालाई अध्ययन गर्यो त्यो चाहिँ 666 हुन्थ्यो अनि 616 पनि हुन्थ्यो। सो 666 भनेर लेखेको छ हाम्रो बाइबलमा, त्यसको छाप कतिवटा बाइबलमा 616 भनेर पनि लेखेको छ एन्सियन्ट टेक्स्टहरूमा। र नेरोको चाहिँ एक्ज्याक्टली त्यही नम्बर आउँथ्यो। सो मान्छेले भन्यो ओके यही मान्छे हो अधर्मको मान्छे, किनभने उसले यस्तो हाइट्सको पर्सिक्युसन गर्यो, यस्तो डरलाग्दो सतायो। नेरोले चाहिँ कसरी डिनर गर्थ्यो अरे भन्दाखेरि चाहिँ नेरोले डिनर गर्दाखेरि चाहिँ बाहिर गार्डनमा उसको पाहुनाहरूलाई बोलाउँथ्यो अरे। अनि त्यो पाहुनाहरूलाई बोलाएर चाहिँ लाइट चाहिँ बाल्दैन थियो अरे, तर ठुल्ठुलो खम्बामा है इसाईहरूलाई, प्रभुलाई विश्वास गर्ने मान्छेहरूलाई चाहिँ बाँधेर, यसरी बाँधेर मुनिबाट आगो लगाइदिन्थ्यो अरे। अनि त्यो उनीहरू जिउँदै जल्दै गरेको चित्कारको बिचमा, त्यो आगोको बिचमा उसले चाहिँ ऊ र उसको गेस्टहरूले डिनर गर्थ्यो है। त्यस्तो खालके अब यस्तो पर्सिक्युसन छ। यो मैले तपाईँलाई हिस्टोरिकल फ्याक्ट्स भनेको है, त्यत्तिकै भनेको होइन, फेरि अन्दाज लगाएर भनेको होइन। You can always research, तपाईँले त्यसलाई हेर्न सक्नुहुन्छ। सो यो अगमबानी पनि पुरा हुन थाल्यो। त्यो 10 पदमा भन्यो, तब धेरैजना भड्केर जानेछन् र ठेस खानेछन् र एउटाले अर्कोलाई विश्वासघात गर्नेछन्। धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन् र दुष्टता बढेको हुनाले प्रेम सेलाएर जान्छ। सो त्यो पर्सिक्युसनको बिचमा थुप्रोजना मान्छेहरू के भयो, उनीहरू डरले छोडिदियो उनीहरूको फेथलाई, उनीहरूको विश्वासलाई, किनभने सङ्कष्टलाई सहन सकेन उनीहरूले, सङ्कष्टलाई सहन सकेन। हिजो हामीले हेऱ्यौँ, वचनको कारणले गर्दाखेरि सङ्कष्ट आउँछ, धार्मिकताको कारणले गर्दाखेरि सङ्कष्ट आउँछ। कोही कोही बेला नि वचन मान्छे मान्ने मान्छे चाहिँ यति साह्रो बेसी सङ्कष्टमा परेको देख्छौँ, यति साह्रो बेसी दरिद्र भएको देख्छौँ, यति साह्रो बेसी हारेको जीवन जिएको देख्छौँ। तर वास्तवमा होइन, वास्तवमा होइन। उसको त्यो बाहिरी मनुष्यत्व मात्रै नाश भएको, तर भित्र चाहिँ के छ, दिन प्रतिदिन नयाँ हुँदै जाँदैछ। सो चेलाहरूले लिटरली त्यो कुरालाई अनुभव गरे। सो प्रभुले भन्नुभयो, तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ। सो हाइट्स अफ पर्सिक्युसन हुन थाल्यो है। त्यो पर्सिक्युसन अहिले पनि छ संसारमा, तर अब हामी चाहिँ पर्सिक्युसनको एन्डमा आउँदैछौँ। सङ्कष्टको अहिले जुन चाहिँ संसारभरि तपाईँले हेर्नु भने अहिले पनि अफ्रिकन कन्ट्रिजहरूमा हिजो अस्ति 70जना इसाईहरूलाई मार्यो, अनि संसारको मिडियाले केही पनि भनेन, केही पनि भनेन। तर एउटा समलैङ्गिकको विरुद्धमा केही बोल्यो भने त सारा संसारको मिडिया चम्किन्छ है सारा। तर 70जनालाई मजाले जलाएर मारे, केही पनि भनेन। तर यो सबै चाहिँ के हो भने नि, यो सबै चाहिँ एउटा टाइम लाइन हो। किन मारिँदैछ प्रभुलाई विश्वास गर्नेहरू भन्दाखेरि चाहिँ प्रकाशको किताब 6 अध्यायको 9 पदमा, प्रकाश 6 अध्यायको 9 पदमा यदि गएर तपाईँले पढ्नुभयो भने तपाईँले के भेटाउनुहुन्छ भने चाहिँ त्यहाँ शहीदहरूको गन्ती पुरा हुनुपर्छ है। प्रभु यीशु ख्रीष्टको खातिर मारिनेहरूको गन्ती पुरा हुनुपर्छ। प्रभु यीशु ख्रीष्ट फेरि आउनको लागि चाहिँ पहिला त्यो सङ्ख्या पुरा हुनुपर्छ। सो त्यसको एन्डमा हामी आइसकेका छौँ, त्यसको एन्डमा हामी आइसकेका छौँ अलरेडी। तर यहाँदेखि यो पोइन्टदेखि उता चाहिँ के सुरु हुन्छ भन्दाखेरि चाहिँ यो पोइन्टदेखि उता चाहिँ महासङ्कष्ट सुरु हुन्छ। महासङ्कष्ट चाहिँ हामीले हेऱ्यौँ, त्यो चाहिँ थुमाको क्रोध हो। That is the wrath of the lamb. थुमाले नि बदला लिनुहुन्छ। हिजो हामीले हेऱ्यौँ प्रकाशको किताब 6 अध्यायको 15 र 16 पदमा है, थुमाको त्यो ग्रेट डे अफ रिभेन्ज आइपुगेको छ। त्यति बेला राजाहरू, धनीहरू, बलियोहरू, सुन्दरीहरू, सुन्दरहरू है, शक्तिशालीहरू, कमाराहरू, कमारीहरू चाहिँ पहाडको गुफाहरू मुनि गएर लुक्यो। अनि उनीहरूले के भन्यो, थुमाको क्रोधदेखि हामीलाई बचाऊ, किनभने थुमाको त्यो डरलाग्दो बदला लिने दिन आइपुगेको छ है। त्यो ग्रेट डे आइसकेको छ, ऱ्याथ अफ the lamb.
थुमाको क्रोधको दिन आइपुगेको छ। सो त्यो टाइम्समा छ है चर्च, सुन्नुहोस्, किनभने नि यो जान्नु किन जरुरी छ भन्ने सायद कतिजनाले कहिले सुन्नु भएको छैन होला। यो के भनेको आज हामीलाई अर्कै खालके भन्नुहोस् न, होइन? अब त्यो समय सकियो नि त है। आइफोन 16 आयो भने तपाईँ कहाँ गएर आइफोन एक्स किन्छ त? दोकानमा किन्छ तपाईँले? किन्दैन नि, अपडेटेड भर्जन नै किन्छ नि, होइन है? संसारमा त हामी ग्याजेट त अपडेटेड नै किन्छ, तर वचन चाहिँ उहिलेको गरिरहेको छ हामीले। अपडेटेड हुनु पऱ्यो नि, हामी पनि अपडेटेड हुनु पऱ्यो, टाइमलाई हेर्नु पऱ्यो। किनभने सूर्यमुनि के छ अरे, सबै कुराको समय छ, सबै कुराको समय छ नि त। र सबै कुराको समय भएको कारणले गर्दाखेरि चाहिँ we have to follow that time. यो टाइम लाइनलाई हामीले फलो गर्नुपर्छ। त्यहाँदेखि के भनेको छ, 14 पद हेर्नुहोस् है, अब भर्स 14 भेरी इम्पोर्टेन्ट छ। अनि राज्यको यो सुसमाचार सारा संसारमा सब जातिको लागि गवाईको निम्ति प्रचार गरिनेछ र अन्त्य आउनेछ। अब राज्यको यो सुसमाचार बाइबलमा हामीले हेऱ्यौँ भने नि चारवटा सुसमाचार छ, 4 गस्पल छ। त्यो चाहिँ मत्ती, मर्कुस, लुका, यूहन्ना भनेको होइन। पहिलो सुसमाचारलाई चाहिँ उद्धारको सुसमाचार भनेको छ, गस्पल अफ सेल्भेसन भनेको छ, गस्पल अफ सेल्भेसन भनेको छ। त्यहाँदेखि अर्को चाहिँ गस्पल अफ पिस भनेको छ, मिलापको सुसमाचार भनेको छ। त्यहाँदेखि गस्पल अफ क्राइस्ट भनेको छ, ख्रिस्टको सुसमाचार भनेको छ। त्यहाँदेखि चाहिँ यो राज्यको सुसमाचार भनेको छ, गस्पल अफ the kingdom भनेको छ। चारवटा सुसमाचार छ। सो हामी सबैले गस्पल अफ सेल्भेसन सुनेको पहिला यीशु ख्रिस्ट हाम्रो लागि मर्नुभयो, यीशु ख्रिस्ट हाम्रो लागि मानिस बनेर आउनुभयो, उहाँ क्रुस, उहाँ पिटिनु भयो, उहाँले कोर्रा पाउनुभयो, उहाँले चोट पाउनुभयो, उहाँ मारिनु भयो, उहाँ गाडिनु भयो, तेस्रो दिनमा उहाँ फेरि बिउताइनु भयो। त्यसलाई गस्पल अफ सेल्भेसन भन्छ, त्यसलाई उद्धारको सुसमाचार भन्छ। अनि गस्पल अफ पिस भनेको चाहिँ के हो भने नि, हामी परमेश्वरसँग मिलाप गर्छौँ। कसरी भन्दाखेरि by the blood of Jesus Christ. कलसी 1:20 भन्छ यीशु ख्रिस्टको रगतले स्वर्ग र पृथ्वीको कुरालाई मिलापमा ल्याएको छ। अनि हिब्रूको किताब 10 अध्यायले भन्छ यीशु ख्रिस्टको रगतद्वारा चाहिँ हामी होली अफ the होलिजमा जान सक्छौँ। त्यो चाहिँ गस्पल अफ पिस हो। तर फेरि गस्पल अफ क्राइस्ट पनि छ, ख्रिस्टको सुसमाचार पनि छ। अनि त्यो चाहिँ के हो भने यदि यीशु ख्रिस्टसँग तिमी कष्ट भोग्छौ भने यीशु ख्रिस्टसँग तिमी महिमित पनि हुन्छौ। रोमी 8:17 पद। अनि त्यसको बादमा हामी यहाँ देख्छौँ मत्तीको किताब 24 अध्यायको 14 हामी के देख्छौँ भन्दाखेरि गस्पल अफ the kingdom, राज्यको सुसमाचार। राज्यको सुसमाचार भन्नु सबैले। सो कतिवटा सुसमाचार रहेछ? चारवटा रहेछ। के थियो पहिला? उद्धारको सुसमाचार, त्यहाँदेखि मिलापको सुसमाचार, त्यहाँदेखि ख्रिस्टको सुसमाचार, त्यहाँदेखि राज्यको सुसमाचार। सुन्नु है चर्च, हामीलाई नि हाम्रो सबै डेफिनेसन्सहरू क्लियर हुनुपर्छ। कोही कोही बेला हामी सुसमाचार प्रचार गर्दाखेरि हामीले कम्प्लिट कुरा भन्दैनौँ। एउटा मान्छे चर्चमा आयो, त्यहाँदेखि हामी के एक्सपेक्ट गर्छौँ उसकोबाट? उसले भर्खर प्रभुलाई विश्वास गर्यो, त्यहाँदेखि भोलिको दिनदेखि सन्त हुन्छ भनेर एक्सपेक्ट नगर्दा पनि हुन्छ, किनभने उसले सबै गस्पललाई बुझेको हुनुपर्छ। त्यहाँदेखि मात्रै ऊ सन्तमा परिणत हुन्छ। ऊ सन्तमा परिणत हुनुको लागि चाहिँ हाम्रो मिस्टेक के छ भन्नुहोस् त? हामी एउटा मान्छेलाई प्रभुमा ल्याउँछौँ, सुसमाचार सुनाउँछौँ, हामी खुसी हुन्छौँ, किनभने जब एउटा पापीले मन फर्काउँछ स्वर्गमा त कस्तो ठुलो रमाहट हुन्छ भने हामी पनि रमाउँछौँ। तर प्रब्लम के छ भने हामी अधुरो काम गर्छौँ, हामीले सम्पूर्ण काम गर्दैनौँ। सम्पूर्ण काम गर्दै गर्दाखेरि चाहिँ यो चारवटा कुरा छ। सो गस्पल अफ सेल्भेसन यूहन्ना 3:16, गस्पल अफ पिस कलसी 1:20 है, इफिसी 6 अध्यायमा लेखेको छ गस्पल अफ पिस भनेर लेखेको छ है। त्यहाँदेखि गस्पल अफ क्राइस्ट रोमी 8:17, and gospel of the kingdom, gospel of kingdom चाहिँ मत्ती 24:14। अब यो थुप्रो रेफरेन्स छ यसको, तर मैले एक एकवटा मात्रै दिएको तपाईँलाई। अहिले मेरो मुखमा फट्टै आउने चाहिँ भनिदिइहालेको, थुप्रो छ, एउटा यति मात्रै छैन है, सुन्नुहोस्, यति मात्रै छैन। Don't be limited, limited नहुनुहोस्, रिसर्च गर्नुहोस्। तपाईँ नेक्स्ट टाइम प्रचार गर्दै गर्दाखेरि यो प्रचार गर्नुहोस्, किन ब्लु प्रिन्ट हो, यो म्याप हो। सो म्याप राम्रोसँगले देखायो भने चाहिँ है, तपाईँको गाडीमा म्याप छ, नेभिगेसन छ, है। त्यो नेभिगेसनमा टक्कै तपाईँले हाल्ने बित्तिकै ठिक एड्रेसमा पुग्नुहुन्छ। त्यस्तै प्रकारले हाम्रो राज्यको बढाउमा पनि हाम्रो नेभिगेसन्सहरू हो यिनीहरू। अनि प्रभुले भन्नुभयो, तब राज्यको यो सुसमाचार संसारमा सब जातिहरूको लागि गवाईको निम्ति प्रचार गर्नेछ। सो के हो? What is the gospel of the kingdom? राज्यको सुसमाचार के हो? अब त्यो चाहिँ प्रभु येशू ख्रीष्टले प्रचार गर्न थाल्नुभयो। राज्यको सुसमाचार कहाँ प्रचार गर्नु? राज्यको सुसमाचारको एउटा जनादेश छ, म्यान्डेट छ। अनि त्यो चाहिँ लुकाको किताब 4 अध्यायको 18 पदमा भेटाउँछ। सबैले खोल्नुहोस्, लुका 4 अध्यायको 18 पद। सो मैले तपाईँलाई यसको क्रममा बताउँदैछु है, क्रममा। ओके, पाउनुभयो सबैले? लुका 4 अध्यायको 18 र 19 पद पाउनुभयो है? लु पढौँला हामी, 1, 2, 3। परमप्रभुको आत्मा म माथि छ, किनकि गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। कैदीहरूलाई छुटकाराको घोषणा गर्न, अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति र परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। आमेन। यो चाहिँ चर्चको काम हो, हरेक विश्वासीको काम हो। 5वटा है, हामी राज्यको सन्तान, राज्यको नागरिक, परमेश्वरको राज्यको हकदार भन्छौँ भने आफैलाई यो 5वटा कुरा हामीले गर्नुपर्छ। त्यो चाहिँ के रहेछ भन्दाखेरि, जब परमेश्वरको आत्मा हामी माथि आउनुहुन्छ, तपाईँहरू कतिजना पवित्र आत्माले भरिनु भएको छ? को को हुनुहुन्छ? यसो माथि हात देखाइदिनुहोस्, माथि उचालिदिनुहोस् त, नडराउनुहोस्, म के पनि गर्दिनँ, हुन्छ राख्नुहोस्। यदि परमेश्वरको आत्मा हामी माथि छ भने हामीले पनि यो 5वटा काम गरेको हुनुपर्छ। अब यो गरेन भने चाहिँ नि हामी अरू कुरा गरिरहन्छौँ, हामीलाई थाहै छैन नि त के गर्नु गर्नु। परमेश्वरको आत्मा पायो, त्यहाँदेखि अगाडि उभिएर अन्य भाषा मात्रै बोल्नुपर्छ होला भन्ने जस्तो लाग्छ। होइन, काम छ, there is a work. अनि त्यो काम चाहिँ के रहेछ भन्दाखेरि 5वटा काम छ। नम्बर 1, गरिबहरूलाई सुसमाचार सुनाउनु। तपाईँले भन्नुहुन्छ यहाँ अस्ट्रेलियामा त कोही पनि गरिब छैन। होइन, यो सबै यीशु ख्रीष्टले भन्नुभयो। यूहन्ना 6 अध्यायको 63 पदमा भन्नुभएको छ, मैले बोलेको वचन चाहिँ जीवन र आत्मा हो। सो प्रभुले बोल्नु भएको वचन चाहिँ नि फ्लेस भन्दा पनि बेसी चाहिँ के रहेछ? आत्मिकी रहेछ। सो त्यसो भए गरिब चाहिँ को हो भन्दाखेरि चाहिँ गरिब चाहिँ त्यो मान्छे हो जसले सुसमाचार पाएको छैन। सो कतिवटा सुसमाचार रहेछ बाई the way? 4वटा। ओके, सो तपाईँले सुसमाचार सुनाउँदा एउटा मात्रै सुनाएर नछोड्नुहोस्। सुसमाचार सुन्यो, विश्वास गर्यो, चर्चमा आयो, मेम्बर भयो, सक्यो, होइन, अझै 3टा सुनाउनुपर्छ। सुनाउनु थाल्नु भएको छैन, छिट्टो गर्नुहोस् काम, किनभने प्रभुले भन्नुभएको छ, अहिले म तपाईँलाई देखाउँछु है, प्रभु आउँदाखेरि चाहिँ नि हामी काम गरिरहेको भेटाउनुपर्छ भनेको छ। यो चाहिँ काम हो। नम्बर 1, गरिबलाई सुसमाचार सुनाउन, त्यहाँदेखि कैदीलाई छुटकाराको घोषणा गर्न। सो यो कैदी भनेको चाहिँ अब कतिजनाले लिटरली जेलमा गएर प्रचार गर्छ, भेरी गुड, दामी काम हो, तर त्यति मात्रै भनेको होइन। आज कैदमा छ, कतिजना डरको कैदमा छ है, कतिजना व्यभिचारको कैदमा छ, कतिजना रोगको कैदमा छ, कतिजना निराशापनको कैदमा छ। र जब हामी विभिन्न किसिमको कैदहरूमा छ मान्छे, सो मैले 2-3वटा मात्रै भने, फेरि यति मात्रै होइन, कैदमा छ मान्छेहरू। सो कैदमा परेको मान्छे के हुन्छ? ऊ सीमित हुन्छ। त्यो कैददेखि, त्यो झ्यालखानदेखि त्यो मान्छे निस्किन सक्दैन। सो कैदमा परेकोहरूलाई के गर्नु अरे? छुटकाराको घोषणा गर्नु। सो चर्चलाई परमेश्वरले डेलिभरेन्स, सो चर्च चाहिँ डेलिभरेन्समा अपरेट हुनुपर्छ। तर अब दुःख लाग्दो कुरा चाहिँ के छ भने आज यस्तो किसिमको फिलोसफीहरू आएको छ संसारमा, सदुकीको आत्माले भरेको मान्छेहरू छ जसले चाहिँ डेलिभरेन्स मिनिस्ट्री नै हुँदैन भन्छ। तर चर्च हाम्रो काम चाहिँ डेलिभरेन्स गर्नु हो है। हामी त त्यस्तो जान्ने मान्छे होइन, उठ्ने मात्रै काम हो हाम्रो। भाँडालाई सफा राख्नुपर्छ, उठ्नुपर्छ। जब हामी काम गर्नु थाल्छौँ परमेश्वरको आत्माले गर्नुहुन्छ। यहाँ तपाईँले परमेश्वरको सेवकहरूले काम गर्दै गर्नुभएको देख्नु भएको छ, उनीहरू स्पेसल भएर गरेको होइन, तर उनीहरू विश्वासयोग्य भएर गरेको। आमेन।
हामी स्पेसल नहोला, विश्वासयोग्य त हुन सक्छौँ नि, होइन? सक्छौँ। सो डेलिभरेन्सको मिनिस्ट्री है, कैदी यहाँ के भन्दैछ, कैदमा परेकोलाई के गर्नु अरे? छुटकाराको घोषणा गर्न। त्यहाँदेखि नम्बर 3, अन्धाहरूलाई दृष्टि दिन। सो आत्मिकी अन्धाहरू छ। दोस्रो कोरिन्थी 4:4 पदले भनेको छ, यीशु ख्रीष्टको महिमाको सुसमाचार नचम्कोस् भनेर चाहिँ, महिमाको ज्योति नचम्कोस् भनेर चाहिँ संसारको देवले मान्छेहरूको आँखामा पट्टी लगाइदिएको छ। अब त्यो पट्टी लागेपछि चाहिँ नि हामी जे देख्छौँ यति मात्रै देख्छौँ, यति मात्रै। अहिले त्यो थुप्रो थुप्रो कम्पनीहरूले, गुगलले, एप्पलले यस्तो लगाइदिन्छ नि एउटा, के भन्छ त्यसलाई हजुर? भिआर, ओके। सो त्यो लगाइदिएर त्यसभित्र जति देख्छ त्यहाँ बस्ने मान्छे चाहिँ यत्तिकै यस्तो यस्तो गर्दै गरेको हुन्छ नि त, होइन? बाहिरबाट त यस्तो हाँसउठ्दो देख्छ, तर उसको लागि त संसार छ नि त्यहाँभित्र है। कतिजना मान्छे त्यस्तै छ आत्मिक जीवन, उसले त्यति गगल्स लगाएको छ अनि उसको लागि त्यही नै संसार हो। तर ऊ एउटै कुर्सीमा बसिरहेको छ, उड्दै गरेको पनि देख्छ, पानीभित्र पस्दै गरेको पनि देख्छ, कुनै कहाँ जाँदै गरेको, माथि मुनमा गएर हिँड्दै गरेको पनि देख्छ, तर गएको त हुँदैन। सो के हो त्यो? एउटा भर्चुअल रियालिटी। त्यो रियालिटी होइन, तर के हो? भर्चुअल रियालिटी मात्रै हो। सो बाइबलले एक्ज्याक्टली दोस्रो कोरिन्थी 4:4 पद है, कसरी थाहा पायो होला पावलले है, त्यस्तो आउँछ भनिकन, यस्तो दिन आउँछ भनिकन पावलले थाहा पाएको थिएन, पवित्र आत्माले थाहा पाएको थियो। सो बाइबलले के भनेको छ, तिनीहरूको विषयमा भनौँ भने ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समझलाई अन्धा तुल्याइदिएको छ। सो अर्को ठाउँमा चाहिँ के भनेको छ, पट्टी लगाइदिएको छ है। सो त्यहाँदेखि भन्दैछ थिचोमिचोमा परेकोहरूलाई स्वतन्त्र गराउनलाई। सो चर्चको काम चाहिँ के हो भने थिचोमिचोमा परेकोलाई स्वतन्त्र। शैतानले को कोलाई थिच्दैछ, को कोलाई पेलिरहेको छ, त्यो साँचा चाहिँ प्रभुले चर्चलाई दिनुभएको छ, चर्चलाई दिनुभएको छ। तपाईँले स्वतन्त्र गराउन सक्नुहुन्छ, किनभने त्यो साँचा चाहिँ प्रभुले मण्डलीलाई दिनुभएको छ। आमेन। चलाउनु पर्यो नि हामीले, त्यो साँचालाई चलाउनु पर्यो। त्यहाँदेखि नम्बर 5, मैले पाँचौँ नम्बरको भन्नु खोजेको, तर अब एक नम्बरलाई स्किप गरेर हुँदैन। पाँचौँ नम्बरमा चाहिँ भनेको छ परमेश्वरको प्रसन्नताको वर्ष, इयर अफ the jubilee भन्छ अथवा acceptable year of the Lord भन्छ। अब बाइबलमा गएर हेऱ्यो भने इयर अफ जुब्लीको कुरा गरेको छ। इयर अफ जुब्ली भनेको चाहिँ के हो भने नि, के हुन्थ्यो भने लेबीको किताबमा पाउनुहुन्छ, म त्यो त्यहाँ जान्दिनँ तर एक्सप्लेन गरिदिन्छु। इजरायलमा कुनै पनि मान्छेले आफ्नो जमिन बेच्यो भने चाहिँ के हुन्थ्यो भने 50औँ वर्षमा चाहिँ त्यो जमिन फर्केर आउँथ्यो। 50औँ वर्षमा चाहिँ मैले बेचेँ भने चाहिँ 50th इयरमा चाहिँ जेसुकै होस् उनीहरूको एपोइन्टेड क्यालेन्डरको टाइममा 50th इयरमा चाहिँ फर्केर आउनै पर्छ त्यो जमिन चाहिँ। अनि अब बाजे बराजुले बेचेको होला, तर भए पनि 50औँ वर्षमा चाहिँ फर्केर आउनुपर्छ है। तपाईँहरूले सुन्नु भएको छ नि तपाईँहरूको कथा है, हाम्रो बाजे बराजु भयङ्कर जमिनदार थियो अरे, भयङ्कर पैसावाला थियो अरे है, भयङ्कर है, एकदम डालोमै पैसा गर्नेवाला थियो, तर आज हाम्रो पालोमा त केही पनि छैन भन्छ नि है। तपाईँको बाजे बराजुले बेचेको जमिन फर्केर आयो? आएन। तर बिब्लिकल ल अनुसार चाहिँ 50th इयरमा चाहिँ के हुनुपर्थ्यो, त्यो फर्केर आउनु पर्थ्यो। तर अब हामी त जेन्टाइल्सहरू, परमेश्वर नपाएको मान्छेहरू के को फर्केर भएछ भने अर्काको पनि मिचेर अलिकति बढाउने कोसिस गर्छ। तर हामी परमेश्वरको राज्यमा हुँदाखेरि चाहिँ अब त्यो चाहिँ बिब्लिकल ओल्ड टेस्टामेन्ट लमा चाहिँ फर्किन्थ्यो। त जमिन त आज हाम्रो छैन पनि है, तर जमिन खेत चाहिँ केलाई भनेको छ भने पहिलो कोरिन्थी 3 अध्यायको 9 पद अनुसार चाहिँ हाम्रो जीवनलाई भनेको छ। यो जीवन चाहिँ नि परमेश्वरको खेत हो भनेको छ। यो खेतलाई नि शैतानले लुटेको होला है, शैतानले लुटेर कस्तो साह्रो पारेको होला 4 पुस्ता अगाडिदेखि नै, तर 50th year आयो भने चाहिँ त्यो फर्किनुपर्छ। आमेन। अब हो त्यस्तो कुरा नबुझ्दाखेरि के भयो, त्यसले झन् ठगेर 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 बसिरहेको छ। हामी पनि ठगेर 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 आफ्नै जमिनमा पनि उल्टा पैसा तिर्दै बसिरहेको छ है। अब वचनलाई नि हामीले इन्कार गर्यो भने चाहिँ हो त्यस्तो हुन्छ।
सो परमेश्वरको राज्य चाहिँ शक्तिशाली छ नि, वचनलाई बुझ्दै गयो भने चाहिँ। सो अब यसलाई नि मत्तीको किताब 24 अध्यायबाट म तपाईँलाई बुझाउन चाहन्छु, यो कुरालाई बुझाउन चाहन्छु, 50th इयरको इम्पोर्टेन्सलाई बुझाउन चाहन्छु। अब म यहाँ नक्सामा जान चाहन्छु फेरि। यो नक्सा अलिकति डिस्प्ले गरिदिनुहोस्। मत्तीको किताब 24 अध्यायको 15 पद चाहिँ लुकाको किताब 21 अध्यायको 20 पद हो। सो म लुकालाई पढ्नु पर्यो, किनभने मत्तीको किताब 24 अध्यायको 15 पदलाई पढ्दै गर्दाखेरि हामी अलिकति त्यसलाई बुझ्दैनौँ। म तपाईँलाई टाइमलाइन देखाइदिनु पर्यो। यसो भन्ने लेखेको छ, तर जब यरूशलेमलाई सेनाहरूले घेरेको देख्छौ तब त्यसको विनाश नजिकै आइपुगेको छ भन्ने जान भनिकन प्रभुले भन्नुभयो। सो यरूशलेमलाई सेनाहरूले घेरेको दुईवटा टाइम थियो। एउटा चाहिँ 14 मे 1948मा एउटा वान डे वार, एक दिनको लडाइँ भयो। अनि त्यो एक दिनको लडाइँमा चाहिँ के भयो भन्दाखेरि चाहिँ 2000 वर्ष बाद State of Israel is born. यो प्यालेस्टाइनको पोस्ट हो है, तपाईँलाई त्यही न्युज पेपर देखाइदिएको, सो that मैले भनेको होइन। संसारको न्युज मिडियामा पनि त्यो सबै कुराहरू छापेको थियो, सर्टिफिकेट पनि छ यहीँ। के भयो भन्दाखेरि चाहिँ एउटा अगमबानी गरेको थियो यशैयाले। यशैया 66को 7 अनि 8 पदमा एउटा अगमबानी गरेको थियो। अनि त्यो अगमबानीले चाहिँ के भनेको थियो भन्दाखेरि चाहिँ यसरी भनेको थियो, यहाँ तपाईँले डिस्प्लेमा हेर्न सक्नुहुन्छ। प्रसव वेदनामा पर्नुभन्दा पहिले नै त्यसले जन्माउँछ, सुत्केरी व्यथा लाग्नुभन्दा पहिले नै त्यसले एउटा छोरो जन्माउँछ। यस्तो कसले सुनेको छ, यस्तो कसले देखेको छ? के एकै दिनमा एउटा देश उत्पन्न हुन सक्छ र भनेको थियो। यशैयाले अगमबानी गरेको थियो, एकै दिनमा नै एउटा देश उत्पन्न हुन्छ, वान डेमा है। पुरा भयो त्यो अगमबानी, पुरा भयो। कहिले भयो? 14 मे 1948मा पुरा भयो। 14 मेमा वार भयो, 15 मेमा चाहिँ nation of Israel is, state of Israel is born. Israel जन्मियो एकै दिनको युद्धलाई। अब अगमबानी पुरा भएको हो नि त। सो परमेश्वरले भन्नुभएको कुरा चाहिँ यहाँ यति चर्चको चार दिवारभित्र मात्रै छैन नि, सम्पूर्ण पृथ्वीमा नै त्यो अगमबानी पुरा हुँदै गरेको हुन्छ। All of the world, all of the creation सबै पुरा भइरहेको हुन्छ। सो पुरा भयो। सो इजरायलको नेसन जन्मियो है, देखाइदिनु पर्यो तपाईँलाई। The first Hebrew nation in 2000 years proclaimed है। न्युयोर्क टाइम्समा न्युज छापे यो 15 मे 1948मा। मैले तपाईँलाई अब बाइबल त मान्छेले विश्वास गर्दैन, बरुभन्दा न्युज पेपर गर्छ। सो एनिवेज तपाईँले जसरी विश्वास गर्नुहुन्छ, मेरो काम देखाइदिनु हुनु चाहिँ बाइबलमा लेखेकै छ। कहाँ लेखेको थिएछ अघि? यशैया 66को 7 र 8 पदमा लेखेको थियो। अब त्यो त कहाँ त्यस्तो कुरा हुन्छ? अघि हबकुकले के भनेको थियो? बाई the way, अगमबानी चाहिँ आफ्नो समयमा पुरा हुन्छ। यशैयाले गरेको अगमबानी पुरा भयो कि भएन? भयो, भयो। हेर्नुहोस् है, अब यीशु ख्रीष्टले भन्नुभएको टाइम लाइनको कुरा गर्दैछु मैले। सो त्यो टाइम लाइन पनि पुरा भयो, पुरा भयो। अनि मे 14 1948मा तपाईँले 70 इयर्स जोड्नुभयो भने नि कहाँ आइपुग्छ भन्दाखेरि 2018मा आइपुग्छ। अनि त्यति बेला फेरि अर्को अगमबानी पुरा भयो। दानियलको किताबमा पढ्नु भने 70 विक्स, 70 हप्ताको अगमबानी गरेको छ। अनि दानियलको किताब 9 अध्यायको 1 र 2 पदमा, यर्मियाको किताब 25 अध्यायको 12 पदमा लेखेको अगमबानी पुरा भएको। जब दानियलले पढ्दै थियो यर्मियाको किताब, ऊ छक्कै पर्यो अचानक। किन भन्नुहोस् त? अरे यर्मियाले भनेको कुरा त पुरा भयो त। यर्मियाको किताब 25को 12 पदमा चाहिँ के भनेको थियो भने 70 इयर्सको बादमा फेरि पनि इजरायल रिस्टोर हुन्छ भनेको थियो। अनि त्यो रेस्टोरेसनको टाइम नि अब हामीले मे 14देखि 1948देखि लिएर 2018मा जोड्यो भने साँच्चै नै दानियलले गरेको अगमबानी चाहिँ हाम्रो टाइममा पनि पुरा भयो। अब प्रभु येशू ख्रीष्टले चाहिँ के भन्नुभएको थियो भने नि, जब सबै यो कुरा हुँदै गरेको देख्छौ, तिमीहरूले याद राख है, त्यो पुस्ता चाहिँ त्यत्तिकै टलेर जाँदैन। भन्नु मतलब चाहिँ नि, त्यो पुस्तामा चाहिँ ख्रीष्ट येशू आउनुहुन्छ। तपाईँहरू कतिजना 2018मा यो पृथ्वीमा हुनुहुन्थ्यो? यसो देखाइदिनुहोस् न हात। कतिजना हुनुहुन्थ्यो? नानीहरू थिएन होला कतिजना। 2018मा तपाईँ जन्मिसक्नु भएको थियो? माथि देखाइदिनुहोस् त। त्योभन्दा अगाडि नै जन्मिनु भएको नि त। हुनुहुन्थ्यो पृथ्वीमा? हुनुहुन्थ्यो? ओके, हुनुहुन्थेछ। भन्नु मतलब हाम्रो टाइममा पुरा भयो कि भएन? हजुर भयो। सुन्नुहोस् है, ध्यान दिएर सुन्नु भने बुझ्नुहुन्छ, नत्र भने अघि कतिजनाको त अब कहाँ पुगिसक्यो होला। तर भए पनि यो भिडियोमा हुन्छ, हेर्नुहोस्। किनभने नि प्रभु येशू ख्रीष्ट एक दिन अचानक चोर जस्तै गरी आउनुभयो र सबै हरायो भने चाहिँ तपाईँले भिडियो खोज्नुहुन्छ, युट्युबमा पनि भेटाउँदैन त्यति बेला। साँच्चै सिरियसली भनेको, सिरियसली भनेको। हामी पत्याउन सक्दैनौँ नि त परमेश्वरको कुरालाई, किन हामी अहिलेको जमानाको मान्छे हो, लेटेस्ट है, बाइबल जस्तो लेटेस्ट केही छैन। यशैयाले कहिले अगमबानी गरेको? यशैयाले अगमबानी गरेको 700 इयर्स बादमा यीशु ख्रीष्टको जन्म भएको हो। तर उसले त्यो अगमबानी गरिसकेर अब आज 2700 वर्ष, 2800 वर्ष बादमा नि हाम्रो समयमा यो अगमबानीलाई कम्प्लिटली पुरा भएको हामीले देखिरहेका छौँ। सो it was a 70, दुई तिनवटा प्रोफेसी पुरा भयो। डानियलले गरेको, सरी, यशैयाले गरेको, यर्मियाले गरेको अनि दानियलले गरेको अगमबानी चाहिँ नि तिनटै अगमबानी चाहिँ एकैचोटि पुरा भएको चाहिँ हाम्रो टाइम्सले देख्दैछ हामीले। अनि प्रभुले के भन्नुभएको छ हेर्नुहोस् ल, मत्तीको किताब 24 अध्यायमा, 24 अध्यायको 34 पद, भर्स 34लाई हेर्नुहोस्, डिस्प्ले गरिदिनुहोस् ल काइन्डली, यसलाई इङ्ग्लिसमा पनि गरिदिनुहोस्, नेपालीमा पनि। मत्ती 24:34, सबैले हेर्नुहोस् यो वचनलाई। यहाँ के भनेर लेखेको रहेछ? प्रभुले भन्नुहुँदैछ, साँच्चै म तिमीहरूलाई भन्दछु कि यो सबै पुरा नहुन्जेल यो पुस्ता बितेर जाने छैन। Assuredly, I say to you, this generation will by no means pass away till all these things takes place. हाम्रो जेनेरेसनमा यो सबै कुराहरू देख्दैछौँ, सबै कुरा। अब त्यहाँदेखि नि त्यो एउटा प्रोफेसी थियो, 70 इयर्समा नेसन अफ इजरायल रिस्टोर हुन्छ भनेर। यर्मियाको किताबले यर्मिया 25:12 पद, त्यसलाई पनि डिस्प्ले गरिदिनुहोस्। यर्मिया 25:12। मैले तपाईँलाई खालि प्रोफेसीको टाइम लाइन बताइदिएको। आज कतिजनालाई गाह्रो भइरहेको छ, तर अब हामी कहिले पनि सबै सजिलो मात्रै सुन्यो भने चाहिँ कहिले पनि अब हामी बुझ्दैनौँ है। त्यहाँ के भनेर लेखेको छ भने नि 25:12, यर्मिया 25:12, तर 70 वर्ष पुरा भएपछि म बेबिलोनको राजा र त्यसको जाति जति अर्थात् बेबिलोनीहरूको देशलाई उनीहरूको दोषको कारण सदाको निम्ति उजाड पारिने गरी दण्ड दिन्छु, परमप्रभु भन्नुहुन्छ। सो त्यो चाहिँ के प्रोफेसी थियो भन्दाखेरि चाहिँ अब इजरायलको क्याप्टिभिटी फर्किन्छ, दासत्व फर्किन्छ भन्ने अगमबानी थियो। त्यो चाहिँ दानियलको किताब 9 अध्यायमा, एकपल्ट त्यो पनि खोलिदिनुहोस्। दानियलको किताब 9 अध्याय, त्यसको 1 र 2 पदलाई म पढ्न चाहन्छु। यसो भनेर लेखेको छ, अहासुरसका छोरा दाराको प्रथम वर्षमा जो मादी वंशका थिए र बेबिलोनी राज्यको शासक तुल्याएका थिए, उनको राज्यकालको प्रथम वर्षमा म दानियलले यर्मिया अगमवक्तालाई दिएको परमप्रभुको वचन अनुसार धर्मशास्त्रबाट बुझे कि यरूशलेमको उजाड अवस्था 70 वर्षसम्म रहनेछ। 70 इयर्सको प्रोफेसी थियो। अनि उपदेशक 1:9 पदले भन्छ बाइबलमा, सूर्यमुनि केही कुरा नयाँ छैन, जे अघि भएको थियो त्यो फेरि हुन्छ। सो दानियलको समयमा पनि त्यो अगमबानी पुरा भयो, हाम्रो टाइम्समा पनि यो अगमबानी के भयो, पुरा हुँदैछ। सो प्रभुले भन्नुभयो, हेर, त्यो सबै हुँदै गरेको देख्ने जेनेरेसन चाहिँ नि त्यत्तिकै टलेर जाँदैन। यो सबै अगमबानीहरू नि, दानियलले गरेको अगमबानी, यर्मियाले गरेको अगमबानी, यशैयाले गरेको अगमबानी चाहिँ हाम्रो आँखाले देख्दैछ। तर हामीले बाइबललाई नपढेको कारणले गर्दाखेरि या हामीले नखोजेको कारणले गर्दाखेरि चाहिँ बुझ्दैनौँ। मैले भन्न खोजेको कुरा चाहिँ के हो, एउटै पोइन्ट भन्न खोजेको चाहिँ के हो भने नि, हामी चाहिँ लास्ट डेजमा बाँचिरहेका छौँ। अनि त्यो चाहिँ त्यत्तिकै तपाईँलाई तर्साउनुको लागि भनेको होइन, यो चाहिँ बिब्लिकल प्रुफहरूलाई हामी यहाँ देखिरहेको छौँ। बुझ्दै हुनुहुन्छ तपाईँहरूले? कतिजनाले बुझ्दै हुनुहुन्छ? हामीले बुझ्दो रहेछ, थुप्रोजनाले बुझ्दो रहेछ। मलाई डर लागिरहेको थियो बुझ्छ कि बुझ्दैन भनिकन। हामी चाहिँ त्यो टाइममा बाँचेको छौँ। We are living in such a time. अनि प्रभुले भन्नुभयो त्यो हुँदै गरेको पुस्ता हाम्रो टाइममा हुँदैछ सबै कुरा, त्यो पुस्ता चाहिँ टलेर जान्दैन भनेको छ। है, कतिजना मान्छेले चाहिँ यसलाई के बुझ्यो है, अब त्यो त्यहाँदेखि चाहिँ उता नानीहरू जन्मिँदैन भनेर बुझ्यो। होइन, त्यसरी लेखेकै छैन बाइबलमा। त्यो हुँदै गरेको पुस्ता चाहिँ त्यत्तिकै सकेर जान्दैन। एउटा पुस्ता सक्नुको लागि, एउटा पुस्ता कम्प्लिटली सक्नुको लागि चाहिँ नि है, अब तपाईँले 2018देखि 40 इयर्स जोड्नु भने चाहिँ हो, त्यहाँदेखि चाहिँ एउटा पुस्ता सकिन्छ कम्प्लिटली, त्यहाँदेखि अर्को पुस्ता आउँछ। तर प्रभुले भन्नुभयो अब त्यो पुस्ता चाहिँ त्यत्तिकै बितेर जान्दैन भन्नुभएको छ। र त्यो समयमा चाहिँ ख्रीष्ट येशूको आगमनको कुरा प्रभुले भन्नुभएको थियो। सो फेरि म मत्तीको किताब 24 अध्यायमा आउँछु, एकैछिन तपाईँ आउनुहोस्। त्यहाँ के भनेको छ भने 24 अध्यायको 15 पदलाई म अघि पढ्दै थिएँ। यसकारण जब तिमीहरूले दानियल अगमवक्ताबाट बोलिएको विनाशकारी घृणित थोक पवित्र स्थानमा खडा भएको देखाउला, पाठकले बुझोस्। सो त्यो चाहिँ अघि मैले लुका 21:20 पदमा लुकाले त्यसलाई अलिकति सजिलोसँगले एक्सप्लेन गरिदिएको छ। जब यरूशलेमलाई सेनाहरूले घेरेको देख्छौ तब त्यसको विनाश नजिकै आइपुगेको छ भनिकन जान। साँच्चै नै सेनाहरूले घेरेको थियो। फेरि के भयो भने 1967मा 6 डेजको वार भयो। अब नेक्स्ट ब्याटललाई देखाउँदैछु तपाईँलाई। इजरायललाई फेरि 1967, 1967 सालमा चाहिँ फेरि 6 दिनको युद्ध भयो। अनि त्यो 6 दिनको युद्ध हुँदाखेरि चाहिँ यरूशलेमलाई घेर्यो थुप्रो नेसन्सहरूले, अरब कन्ट्रिजहरूले घेर्यो। अनि त्यो 6 डेजको वार पनि फेरि यरूशलेमले जित्यो, इजरायलले जित्यो, फेरि जित्यो। त्यो के भनेको छ यहाँ हेर्नुहोस् है, war ends, total Israel victory, जित्यो त्यो वार पनि, 6 डेजको वार है। त्यो 6 डेजको वार पनि त्यहाँ जति पनि अरब कन्ट्रिजहरू थियो तिनीहरूलाई जित्यो, त्यो पनि पुरा भयो, यो पनि पुरा भयो। अगमबानी पनि, अगमबानी आफ्नो समयमा पुरा हुन्छ। तर अब के भयो, इजरायल एउटा नेसन अब भयो, सुरु भयो। त्यहाँदेखि त्यसको बादमा प्रभुले एउटा प्रोफेसी गर्नुभएको छ। अब त्यसको बादमा प्रभुले के भन्नुभएको छ भने नि, नेक्स्ट प्रोफेसीमा म तपाईँकोमा जानु पर्यो। त्यहाँदेखि प्रभुले कसरी आफूलाई प्रिपेयर गर्नु, कसरी आफ्नो हृदयलाई तयारी बनाउनु, चर्च कसरी रेडी हुनु भन्ने कुरालाई प्रभुले त्यहाँदेखि 21देखि लिएर यता तलसम्म भन्नुभएको छ। 21देखि लिएर 28सम्म स्पिरिचुअल लेसन्सहरू छ त्यहाँ, आत्मिकी शिक्षाहरू छ। अनि भर्स 29मा लानु पर्यो। भर्स 29 हेर्नुहोस्, मत्ती 25:29मा, ती सङ्कष्टको दिनको तुरन्तै पछि सूर्य अँध्यारो हुनेछ र चन्द्रमाले आफ्नो चमक दिने छैन। सो बाइबलले के भनेको छ भने सूर्य अँध्यारो हुनेछ। त्यसलाई चाहिँ नि सोलर एक्लिप्सको कुरा गर्नुभयो प्रभुले। यो सोलर एक्लिप्समा हामी इजरायलमा थियौँ। त्यति बेला हामी हाम्रो जोसुवा हिमालयस फ्यामिलीको केही मान्छेहरू हामी यति बेला गएको थियौँ इजरायलमा। त्यति बेला साह्रै यस्तो कुराहरू बुझेको थिएनौँ, तर भए पनि विश्वासमा वचनमा लेखेको छ भने पुरै हुन्छ है। मैले बेसी दिमाग लगाइनँ भने पनि पुरा हुन्छ, कम्ती दिमाग लगायो भने पनि पुरै हुन्छ, पुरै हुन्छ। लेखेको अगमबानी त पुरै हुन्छ। तपाईँले विश्वास नगर्नुहोस् न, आजको वचन पुरा हुन्छ। सो तपाईँको अविश्वासले रोकिनेवाला छैन, तर तपाईँले विश्वास गर्नु भने चाहिँ फाइदा छ। किन हामी चाहिँ नि यो 9 तारिक 28, ए, 9 महिना 28 तारिक 15मा चाहिँ नि हामी यति बेला इजरायलमा थियौँ। त्यति बेला छाप्रो बासको चाड थियो। तर त्यति बेला चाहिँ के थियो भन्दाखेरि चाहिँ ब्लड मुन थियो। अनि त्यो ब्लड मुनमा चाहिँ प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ यहाँ भन्नुभएको छ 29 पदमा, ती सङ्कष्टको तुरन्तै दिनपछि सूर्य अँध्यारो हुनेछ। सो सूर्य अँध्यारो हुनु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ सूर्य ग्रहण भन्छ त्यसलाई है, सोलर एक्लिप्स भन्छ। सो सूर्य चाहिँ कति बेला अँध्यारो हुन्छ भन्दाखेरि चाहिँ एक्लिप्समा ग्रहण लाग्दाखेरि चाहिँ हामी चाहिँ के सम्झिन्छौँ, एक दिन घाम ड्याम्मै अँध्यारो हुन्छ, त्यस्तो खालके होइन। प्रभुले भन्नुभएको चाहिँ अघि हिजो हामीले उत्पत्तिको किताब 1 अध्यायको 14 पदमा आकाशमा म त्यो चिन्हहरू राख्दैछु, त्यसलाई हेर्दाखेरि बुझ। त्यहाँदेखि प्रभुले के भन्नुभयो, सूर्य अँध्यारो हुनेछ र चन्द्रमाले आफ्नो चमक दिने छैन है। त्यति बेला नि फिस्टको टाइममा के भयो भन्दाखेरि चाहिँ ब्लड मुन। अनि त्यो ब्लड मुन देख्दै गर्दाखेरि चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो ब्लड मुन चाहिँ यो यसलाई टेट्राड पनि भन्छ, किनभने चारवटा ब्लड मुन थियो। अनि चारैवटा ब्लड मुन चाहिँ बिब्लिकल टाइम्सहरूमा, बाइबलको फिस्टको टाइममा थियो। जस्तो कि अहिले हामी पास ओभरको विक सक्नु आँट्यो, पास ओभरको विकमा छौँ, पास ओभरको विक सकिसक्यो, पास ओभरको विकमा हामी छौँ। त्यस्तै त्यति बेला यो 2014 15 अप्रिलमा पास ओभर विक थियो। त्यहाँदेखि छाप्रो बासको चाड थियो सुकोत 14मा। त्यहाँदेखि आधारको महिनामा एक निसानमा, फर्स्ट निसान भनेको चाहिँ हिब्रू क्यालेन्डर अनुसार निसान चाहिँ पहिलो महिना हो, निसान, आइर, सिवान भनेर यसरी हुन्छ। अनि त्यो चाहिँ त्यति बेला 20th March 2015मा त्यो सूर्यग्रहण भयो। अब यो चाहिँ नि बाइबलमा लेखेको हो र मैले तपाईँलाई देखाएको। यहाँ सूर्यग्रहण यो यस्तो यस्तो देखाउनुमा मलाई केही पनि इन्ट्रेस्टेड छैन। फेरि कतिजना फेरि तपाईँ नयाँ हुनुहुन्छ होला, भोलिदेखि फेरि कहिले सूर्यग्रहण हुन्छ भनेर नपर्खिनुहोस् है, चर्च त्यस्तो इन्ट्रोड्युस नगर्नुहोस् है। तर बाइबलमा लेखेको अगमबानी पुरा भयो भनेर देखाउन खोजेको। सो के भयो, यो अगमबानी लिटरली पुरा भयो। अनि त्यसको बादमा हिजो हामीले एउटा साइन हेऱ्यौँ 24 अध्यायको 30 पदमा। तब प्रभुले के भन्नुभयो, तब मानिसको पुत्रको चिन्ह आकाशमा देखा पर्छ। हिजो हामीले हेऱ्यौँ फेरि यो नक्सालाई हिजो यहाँसम्म पुऱ्याएको थियो। यसलाई देख्दाखेरि कतिजनालाई चक्कर आइरहेको थियो होला, तर कोही कोही बेला आउनु पनि पर्छ हामीलाई, त्यहाँदेखि मात्रै कुरा बुझ्छ। सो लिटरली त्यही टाइम लाइन्सहरूमा वार, लडाइँ, लडाइँको हो हल्ला, सूर्यमा चिन्ह देखेको, चन्द्रमामा चिन्ह देखेको, त्यहाँदेखि मानिसको पुत्रको चिन्ह देख्छौ। अब कहिले देख्यो भन्दाखेरि 23 सेप्टेम्बर 2017। हिजो मैले तपाईँलाई यसलाई एक्सप्लेन गरेँ, कतिजना हुनुहुन्न थियो है। त्यो चाहिँ रेभलेसन च्याप्टर 12, प्रकाशको किताब 12 अध्याय, 12 अध्यायको 1, 2 अनि 3 पद। फेरि रेड ड्रागन, जसलाई चाहिँ रातो एउटा ड्रागन भनेको छ। अनि यो एफोफिस भन्ने जुन चाहिँ एक्स्ट्रा प्लानिटरी अब्जेक्ट छ त्यसलाई एफोफिस भन्छ नि। एफोफिस भनेको चाहिँ इजिप्सियन, ग्रिक अनि इजिप्सियन वर्डलाई त्यसलाई ट्रान्सलेट गर्नुहुन्छ, त्यो चाहिँ रेड ड्रागन हो। बाइबलमा एक्ज्याक्टली त्यही लेखेको छ, त्यही लेखेको छ। सो यो सबै कुराहरू हाम्रो टाइम्समा पुरा हुँदैछ है। यो त उहिले त बाजेको पालामा होइन, हाम्रै पालामा यो चाहिँ। सुन्नुहोस्, उहिले बाजेको पालाको कुरा गरेको होइन, हाम्रो टाइम्समा हुँदैछ यो। आमेन। हाम्रो टाइम्समा हुँदैछ है। यसलाई देखेर तपाईँलाई कस्तो लाग्यो? हजुर, अल्छी लाग्यो? हजुर, अल्छी लाग्ने कम्पिटिसन त होइन होला है। एक दिन अल्छीहरूको कम्पिटिसन थियो अरे, अनि तल चाहिँ जजहरू बसेको थियो अरे, अनि कसलाई चाहिँ कस्तो भयङ्कर अल्छी लाग्छ भन्नुपर्ने है। अनि त्यो अल्छी लागेको कथाहरू भन्दै जाँदाखेरि जजहरू पनि झुल्ला झुल्ला भयो अरे, के अल्छी लागेको टप टपहरू हो नि त। लास्टको आयो अरे, लास्टको प्लेयर, त्यसले उभिएर आएर अगाडि आएर भन्यो अरे, छ्या मलाई त भन्नु पनि अल्छी लाग्यो भने अरे। त्यसले जित्यो अरे। तपाईँलाई सुन्नु पनि अल्छी लाग्दैछ कि बा? तर यो अल्छीहरूको कम्पिटिसन होइन, जागा रहने समय हो। आमेन। जागा रहने समय हो। हाम्रो टाइममा यो हुँदैछ, हाम्रो समयमा हुँदैछ यो कुरा।
यो समयको लागि चाहिँ नि अगमवक्ताहरूले पर्खेको थियो, एपोस्टल्सहरूले पर्खेको थियो यीशु ख्रीष्टलाई। मत्तीको किताब 24 अध्यायमा सोध्यो, कहिले हुन्छ प्रभु, प्लिज टेल अस, कहिले हुन्छ? सो प्रभुले के गर्नु थाल्नुभयो? उनीहरूलाई साइन्सहरू बताउन थाल्नुभयो, उनीहरूलाई चिन्ह बताउन थाल्नुभयो। अनि मैले अघि एउटा छोडेछु, प्रभुले के भन्नुभएको थियो भने फेरि एउटा प्यारेबल भन्नुभयो मत्तीको किताब 24 अध्यायको 32देखि लिएर 35 पदमा प्रभुले के भन्नुभयो भने अन्जिरको रुखबाट एउटा शिक्षा ल्याऊ। सो अन्जिरको रुख चाहिँ केलाई भन्छ भन्दाखेरि चाहिँ अन्जिर चाहिँ बाइबलमा नेसन अफ इजरायललाई भन्छ। नेसन अफ इजरायललाई चाहिँ फिग भनिकन बाइबलमा सम्बोधन गरेको छ। सो जब पनि तपाईँले बाइबलमा नि कुनै किसिमको वचनलाई पढ्दै गर्दाखेरि दाख अरे नेभारा भन्ने शब्दलाई भेटाउनुहुन्छ, कसलाई भनेको? त्यो चाहिँ इजरायललाई भनेको। सो प्रभुले भन्नुभयो अन्जिरको रुखबाट एउटा शिक्षा सिक, लर्न अ लेसन। सो अन्जिरको बाइबलमा दुईवटा शिक्षा दिएको छ। पुरानो करारमा पढ्नु भने प्रफेट्सहरूले पनि फिगको ट्रीको बारेमा बताएको छ। लेसन्स छ त्यहाँभित्र लेसन्स छ। अनि त्यो लेसन्स चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा चाहिँ कुहिएको यो नेभाराको कुरा गरेको छ, काम न वर्थलेस फिगको कुरा गरेको छ। अनि यहाँ पनि प्रभुले एउटा प्यारेबल दिनुभयो, एउटा उखान दिनुभयो। प्रभुले के भन्नुभयो भने तर अन्जिरको रुखबाट एउटा शिक्षा ल्याऊ, टेक अ प्यारेबल। जब त्यसको हाँगाहरू कलिलो हुन्छन् र रुखले पालुवा फेर्छन् तब ग्रीष्म ऋतु आएछ। अब बाइबलमा चाहिँ नि दुईवटा ऋतुको कुरा गरेको छ। एउटा चाहिँ वसन्तको ऋतुको कुरा गरेको छ, अर्को चाहिँ ग्रीष्म ऋतुको कुरा गरेको छ। दुईवटा कुरा गरेको छ। सो ग्रीष्म ऋतुले चाहिँ नि एन्ड टाइम्सलाई देखाउँछ बाइबलमा। ग्रीष्म ऋतु भन्ने बित्तिकै एन्ड टाइम्सलाई बताउँछ। अनि प्रभुले के भन्नुभयो, त्यसलाई हेर्दै गर्दाखेरि ग्रीष्म ऋतु आएछ भन्ने तिमीहरू थाहा पाउँछौ। त्यसरी नै यो सबै कुरा जब तिमीहरूले भएको देख्छौ, ऊ नजिकै ढोकामै छ भन्ने जान। सो त्यो टाइम चाहिँ नि प्रभु येशू ख्रीष्ट चाहिँ ढोकामा हुनुहुन्छ भनिकन हामीले जान्नुपर्छ अरे। प्रभुले भन्नुभयो जब यो सबै कुरा भएको देख्छौ, उहाँ चाहिँ ढोकामै हुनुहुन्छ। He is at the gates, उहाँ चाहिँ ढोकामा हुनुहुन्छ। यसले के बताउँदैछ भन्नुहोस् त? येशू ख्रीष्ट ढोकामा हुनुहुन्छ है। तपाईँहरू यहाँ कतिजना डे स्कलर्सहरू हुनुहुन्छ, तपाईँ आउँदै हुनुहुन्छ, यहाँ बस्नु भएको छैन, तपाईँ एभ्री डे आउनुहुँदैछ घरबाट है। तपाईँ घरबाट निस्केर है, तपाईँ निस्किने बित्तिकै म आउँदैछु भनिकन तपाईँले भन्नुहुन्छ नि, तर ढोकामा आइपुगेपछि तपाईँले के भन्नुहुन्छ? हजुर म आइपुगेँ भन्छ नि है। सो प्रभु येशू ख्रीष्ट चाहिँ नि जब नेसन अफ इजरायल फेरि पनि रिस्टोर हुँदै गरेको देख्छ नि, याद राख, he is at the gate, उहाँ ढोकामा हुनुहुन्छ। कतिजनाको लागि यो ठुलो खबर हो है। तपाईँको ढोकामा अहिले म आएँ, तपाईँको घरमा ढोकामा आयो भने, ढकढकायो भने अब तपाईँले दैलो खोलेर आउनुहोस् भन्छ नि होइन, तर आउँदाखेरि चाहिँ तपाईँको घर लत्थालिङ्गै सबै छरिरहेको छ भने चाहिँ के हुन्छ? हजुर अत्तालिन्छ नि, के गर्नु है, सबै लडाइरहेको छ, खाएको भाँडाहरू पनि जुठो त्यहीँ लडिरहेको छ, सबै मैला छ, फोहोरी छ है, नानीले गरेको फोहोर मैला सबै ती राखिराखेको छ भने के हुन्छ? अत्तालिन्छ नि है, अत्तालिन्छ। अब बाहिर मान्छे आइसक्यो है, ढकढक गर्दैछ, तर भित्र चाहिँ घर मैलै छ। चर्चको अवस्था पनि यस्तै छ आज। प्रभु गेटमा हुनुहुन्छ, हामी चाहिँ फोहोरी छौँ, नाङ्गै छ, कतिजना त लुगै लगाएको छैन, फोहोरी न फोहोरी भएर बसिरहेको छ, जुठो जीवन जिरहेको छ, व्यभिचार गरिरहेको छ, नराम्रो कुरा गरिरहेको छ। किनभने उसले प्रभु आउँदैछ भनेको त सुनेको कहिलेदेखि, तर अब त्यहाँदेखि यहाँसम्म आउनु त टाइम लाग्छ भन्ने कुरामा बसिरहेको थियो। तर प्रभु चाहिँ नि ढोकामा हुनुहुन्छ। चर्च कसरी थाहा पायो भन्दाखेरि चाहिँ नि प्रभुले नै भन्नुभएको छ, जब तिमीले नेसन अफ इजरायल रिस्टोर हुँदै गरेको देख्छौ त्यति बेला जान उहाँ चाहिँ कहाँ हुनुहुन्छ अरे? ढोकामा हुनुहुन्छ। कहिले रिस्टोर भयो भन्दाखेरि चाहिँ नि मे 14, 1948मा त्यो नेभाराको बोटमा मुना पलायो। So it was a 2000 years है, 2000 वर्षको बादमा नि त्यो अगमबानी पुरा भयो। 2000 वर्षको बादमा नि त्यो अगमबानी पुरा भयो। त्यति बेला चाहिँ नि यीशु ख्रिस्ट चाहिँ नि थ्रेसोल्डमा आइपुगिसक्नु भएको। प्रभुले भन्नुभएको त झुट बोल्नु भएको होइन नि। हामीले भनेको त के हुन्छ, झुट बोलेको हुन्छ। कतिजना मान्छे के हुन्छ, भर्खर गाडी स्टार्ट गर्दैन चढ्दै गरेको हुन्छ, कहाँ आइपुग्यो, म तपाईँकै ढोकाको छेउमा आइपुगेँ है, कतिले त्यसरी भन्छ नि। अन्त भरे आइपुग्छ, के भयो, बिचमा पुरा ट्राफिक जाम भन्ने भन्छ। ट्राफिक जामको पुरा फाइदा उठाउँछ। प्रभुलाई चाहिँ कुनै ट्राफिकले पनि जाम गर्न सक्दैन। आमेन। प्रभुले भन्नुभयो, जब तिमीले यो हुन्छौ, म चाहिँ कहाँ छु? गेट्समा छु। कस्तो छ तपाईँको घर? Set your house in order. तपाईँको घरलाई मिलाउनुहोस्, घरलाई मिलाउनुहोस्। खेलाइची नगर्नुहोस् भाइहरू, घरलाई मिलाउनुहोस्। प्रभु ढोकामा उभिराख्नु भएको छ। बहिनीहरू, खेलाइची नगर्नुहोस्, घरलाई मिलाउनुहोस्। प्रभु ढोकामा उभिराख्नु भएको छ। आउँदाखेरि चाहिँ नि तपाईँ फोहोरी न फोहोरी छ, दुलही चाहिँ मैली न मैली छ, सबै किसिमको फिल्थ छ उसको। त्यसरी भेट्न सक्दैन हामी दुल्हालाई। Set your house in order. तपाईँको घरलाई नि मिलापमा ल्याउनुहोस्। रट्टन लाइफ, कुहिएको जिन्दगीलाई जो बाहिरबाट नि छोपिरहेको छ नि, त्यो छोप्नु चाहिँ समाधान होइन, त्यसलाई धुनु, सफा गर्नु चाहिँ समाधान हो। किनभने अझै पनि प्रभुको रगतले तपाईँलाई धुन सक्छ। स्टिल अहिले पनि बाइबलले भनेको छ, ग्रहणयोग्य समय चाहिँ अहिले हो। He can accept you अहिले। प्रभु मलाई धोइदिनुहोस्। कम आउट, चर्च निस्कौँ हामी त्यहाँदेखि बाहिर। हेर्नुहोस् त, यो टाइमलाइनहरू पुरा हुँदैछ नि त। यो टाइमलाइन अस्तिसम्म त हामी यो नक्साहरू केही देखेको थिएन, प्रभु अहिले आउनुहुन्न, अन्तको दिनमा चाहिँ नि गिल्ला गर्नेहरू उठ्छ भनेको छ। दोस्रो पत्रुस 3 अध्यायको 5, 6, 7, 8लाई पढ्यो भने खै त प्रभुको आगमनको दिनहरू उहिलेको समयदेखि भनेको अहिलेसम्म भएको छैन त, भएछ त अन्त भयो। अब त्यो भएको पनि नि 70 इयर्स भइसक्यो। अब ढोकामै आइपुगे। प्रभुले भन्नुभयो, जब तिमीले नि त्यो हाँगालाई कमुलो भएर पलाएको देख्छौ नि, जान कि उहाँ चाहिँ कहाँ हुनुहुन्छ? ढोकामा हुनुहुन्छ। सो यो नेसन अफ इजरायलको मैले तपाईँलाई अघि नक्सा भन्दै थिएँ, ढोकामै हुनुहुन्छ। तब ऊ नजिकै छ भन्ने जान। कतिको नजिक? ढोकामा। He's at the gates. तपाईँ तयारी हुनुहुन्छ भने चाहिँ नि खुसी हुन्छ, यस प्रभु आउनुहोस्। अन्तमा गएर नि प्रकाशको पुस्तकमा लेखेको छ, आत्मा र दुलहीले चाहिँ भन्छ आउनुहोस्। दुलही साँच्चीकै हो भने चाहिँ नि प्रभु आउनुहोस्, यस मेरो घर सफा छ, मेरो घर सिँगारेको छु, सुवासना, जीवनको सुवासनाले नि, पर्फ्युम अफ लाइफले मेरो घर भरिरहेको छ। तर नि अब यो दुल्हा चाहिँ कस्तो हो भने नि डुप्लिकेटलाई एकैचोटि चिन्छ। लास्ट डेजको चर्चलाई प्रभुले हप्काउनु भएको छ। लास्ट डेजको चर्चलाई चाहिँ बाइबलमा गएर हेऱ्यो भने त्यो चाहिँ लौडेसियाको मण्डली भनेको छ, लास्ट अन्तिम शताब्दीको मण्डली। प्रकाशको किताब 3 अध्यायलाई खोल्नुहोस्, के भन्दै बसिरहेको रहेछ हेर्नुहोस् त। रेभलेसन च्याप्टर 3 खोल्नुहोस् सबैले। त्यहाँ चाहिँ लास्ट चर्च चाहिँ कुन चाहिँ छ भन्दाखेरि चाहिँ लौडेसिया छ। लौडेसियाले चाहिँ के भन्दै थिएछ आज चाहिँ नि, आज जुन चाहिँ एजमा छौँ हामी, चर्चको एज, यो एजलाई चाहिँ के भन्छ? लौडेसियाको युग भन्छ। कुन चाहिँ युग भन्छ अरे? अब लौडेसियाको युगको मान्छेहरूले चाहिँ के भन्नु थिएछ? What was their saying? हामी हेरौँ ल। अनि लौडेकियाका मण्डलीको दूतलाई यो लेख, 3:14 पढेकै मैले। यो कुरा लेख, यी कुरा आमेन र विश्वासयोग्य साक्षी र परमेश्वरको सृष्टिको शासकले भन्दछ, मलाई तिम्रो कामहरू थाहा छ, तिमी चिसो पनि छैनौ तातो पनि छैनौ। चिसो न तातो, चिसो न तातो। अब चिसो पानी खायो भने के हुन्छ? फ्रेस हुन्छ नि है। तातो पानी खायो भने शरीरमा आराम हुन्छ फेरि। र मन तातो चाहिँ केही न केही हो। मन तातोलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ अरे भनेर अब प्रभुले भन्नुहुन्छ, चिसो कि तातो भए त हुने थियो। अब यो लौडिसिया चाहिँ नि फिजिकल्ली जुन चाहिँ प्लेसमा थियो त्यति त्यहाँ चाहिँ नि उनीहरूले पानीको च्यानल नि माथि माथिबाट लिएर आएको थियो। उनीहरूले हट वाटर स्प्रिङबाट चाहिँ उनीहरूले यसरी क्यानल बनाएर लिएर आएको थियो। त्यो अझै पनि छ। तपाईँ गएर नि लौडिसियालाई हेर्नुभयो भने, तपाईँ त्यो ठाउँमा टर्कीको त्यो ठाउँमा गएर हेर्नुभयो भने त्यो अझै पनि छ, त्यो प्लेस अझै पनि एक्जिस्ट गर्छ। अनि उनीहरूले चाहिँ पानीको क्यानल बनाएर लिएर आएको थियो, माथिबाट तातो पानी लिएर आएको थियो। तर लौडेसियासम्म आइपुग्दाखेरि चाहिँ पानी चाहिँ सेलिएर आउँथ्यो, मन तातो भएर आउँथ्यो। सो उनीहरूको फिजिकली उनीहरूले जुन चाहिँ अर्काकोबाट तानेर ल्याएको पानी थियो, आफ्नै थिएन नि त, अर्काकोबाट तातो तानेर ल्याएको, उनीहरूको सम्म आइपुग्दा चाहिँ मन तातो भएको थियो। साँच्चै नै लिटरली पनि त्यस्तै थियो। अनि चर्चको अवस्था पनि त्यस्तै थियो। अनि आज पनि चर्चको अवस्था त्यस्तै छ। हामी एक दुई दिन तात्तिन्छौँ, एक दुई दिन तात्तिन्छौँ, फेरि एक दुई दिनमा सेल्लिहाल्छौँ। यो वार्निङ हो हाम्रो लागि। अनि प्रभुले भन्नुहुँदैछ कि चाहिँ तिमी चिसो भएको भए हुन्थ्यो नि। चिसोले चाहिँ के देखाउँछ? फ्रेस, फ्रेस देखाउँछ। तातोले पनि फ्रेस देखाउँछ। दुइटै देखाउँछ, दुइटाले एउटाले रिप्रेजेन्ट गर्छ है। तातो खाना भनेको फ्रेस खाना हुने, भर्खर पकाएको। चिसो पानी फ्रेस, टाढोको शुभ खबर भनेको छ त्यसलाई। किनकि तिमी मन तातो छौ, न त चिसो न तातो, यसकारण म तिमीलाई मेरो मुखबाट उकेलिदिनेछु। अब 17 पदलाई सबैजनाले सँगै पढौँ ल। 17लाई सँगै पढौँ। के भनेको थिएछ त्यो चर्चले? उनीहरूले आफ्नै विषयमा चाहिँ के भन्थ्यो? प्रभुले भन्नुभएको थिएन, तर सेल्फ डिक्लेयर्ड के थियो भने 1 2 3, म धनी छु र मसित धन सम्पत्ति छ र मलाई केही कुराको खाँचो छैन भनी तिमी भन्छौ, तर तिमीलाई थाहै छैन कि तिमी दुखी, दयनीय, दरिद्र, अन्धा र नाङ्गा छौ। हेर्नुहोस् न, आज हामी त्यही भन्छ नि है, मलाई केही कुराको खाँचो छैन। मजाले गीत पनि गाइदिइहाल्छ, मलाई केहीको खाँचो छैन। किन? सबै छ हाम्रोमा, यी ग्याजेट छ, हाम्रोमा दामी हल छ, हाम्रोमा मान्छे छ, हाम्रोमा टिम छ है, हाम्रोमा पुरा दसवांश छ, हामीसँग के के छ भन्दै बसिरहेको थियो। तर प्रभुले भन्नुभयो, त्यो चाहिँ तिमीले भनेको, तर मेरो नजरमा चाहिँ तिमी कस्तो छौ भने नि, मेरो नजरमा चाहिँ तिमी दुखी, दयनीय, दरिद्र, अन्धा र नाङ्गा छौ। ढोकामा हुँदाखेरि नि बेहुलीको अवस्था चाहिँ यस्तो छ। पाँचवटा समस्याले सताइरहेको थियो। हामी अरूलाई प्रेमको, शान्तिको, उद्धारको के केसको कुरा गर्छौँ, हामी आफै नै दुःखी छौँ। हामी दुःखी छौँ है। सुन्नुहोस्, हामी कति बेला सुखी हुन्छौँ भने नि, जब हामी वचन ध्यानसँग सुन्छौँ। बाइबलले भनेको छ, जुन मान्छेले वचन ध्यानसँग सुन्छ त्यो मान्छे चाहिँ सुखी हुन्छ, सुखी हुन्छ। र परमेश्वरमा भरोसा राख्ने मान्छे चाहिँ आशिषित हुन्छ। त हामी सुन्दैनौँ वचन त हाम्रो लागि है के भन्नु, जस्ट एउटा सुन्ने मिठो गीत जस्तो मात्रै भएको छ। मिठो गीतले हामीलाई निन्द्रा लाग्छ नि है। इजिकेललाई प्रभुले त्यही भन्नुभयो, जा गएर भन, अगमबानी गर। इजिकेल 33 अध्यायमा, तर तैँले गरेको अगमबानी चाहिँ मान्छेको लागि मिठो गीत जस्तै हुन्छ, मिठो गीत जस्तै हुन्छ, मजाले सुन्छ, सुतिदिन्छ भनेको छ। अवस्था त्यस्तो छ आज चर्चको है। अनि यहाँ के भन्दैछ? दयनीय थियो प्रभुको नजर, बिचारा थियो। तर सम्झिने चाहिँ के सम्झिरहेको थियो? I'm great, I'm great. तर कुरै केही बुझ्दैन थियो। आजको लास्ट डेजको चर्च यस्तै छ नि, भयङ्कर सम्झिरहेको छ आफैलाई, केही कुरै बुझ्दैन, केही कुरै बुझ्दैन, दयनीय अवस्था हो। त्यहाँदेखि त्यसको बादमा के भन्दैछ? दरिद्र थियो, यति साह्रो दरिद्र, यति साह्रो दरिद्र, फ्रजाइल, फ्रजाइल। आज कतिजनालाई सत्यताले साह्रो पार्दैछ?
तपाईँ फ्रजाइल छैन भने चाहिँ नि सत्यता आउँदै गर्दा चाहिँ खुसी हुन्छ। तर फ्रजाइल छ भने चाहिँ नि यसले मलाई भनेको होला आज है, फलानुले मेरो विषयमा भनेकै हो यसलाई। तपाईँलाई त्यस्तो लाग्छ भने नि फलानुले भनेको चाहिँ होइन, पवित्र आत्माले चाहिँ तपाईँलाई नै भनेको, त्यो चाहिँ पक्का हो, पक्का हो। लिनुपर्छ त्यसलाई हामीले, यस लिन्छु, म चेन्ज हुन्छु भन्नुपर्छ। त्यहाँदेखि के थियो त्यसको बादमा है, त्यहाँदेखि अन्धा र नाङ्गा। यो लास्ट डेजको चर्च, मैले यहाँ भएको चर्चको कुरा गरेको होइन है, विश्वव्यापी ख्रिस्टको मण्डलीको कुरा गरेको। वर्ल्ड वाइड चर्चको अवस्था चाहिँ यस्तो छ आज। अनि त्यसमध्ये हामी पनि एउटा हौँ। We are also one of them. So यो चाहिँ नि दुल्हा छेउमा आउँदाखेरि चाहिँ नि चर्च चाहिँ यस्तो भइसकेको थियो ढोकामा आउँदै गर्दाखेरि। सो प्रभुले के भन्नुभयो, अब नेभाराको बोटको नि प्रभुले एउटा उखान भन्नुभएको छ, उखान होइन, मत्तीको किताब 21 अध्यायमा गएर हेऱ्यो भने प्रभु येशू ख्रीष्ट जब फर्किँदै हुनुहुन्थ्यो बिहान सहरतिर, उहाँ चाहिँ के गर्नुभयो भने उहाँ भोकाउनु भयो अनि बाटोको किनारमा एउटा अन्जिरको बोट देख्नुभयो र त्यस बोटको छेउमा आउनुभयो र त्यसमा पात बाहेक अरू केही पाउनु भएन। सो प्रभु आउनुभयो अनि त्यसमा चाहिँ केही पनि थिएन, पात बाहेक अर्को। अब नेभाराको बोट चाहिँ कस्तो हो भने नि, नेभाराको बोट चाहिँ यस्तो हो, पहिला फल फल्छ, त्यहाँदेखि पात पलाउँछ। नेभारा चाहिँ त्यस्तो त्यस्तो खुबी हो। तपाईँलाई थाहा थियो कि थिएन यो फ्याक्ट? पहिला चाहिँ फल फल्छ, त्यहाँदेखि चाहिँ पात पलाउँछ। सो प्रभु येशू ख्रीष्ट जब त्यो पातै पात भएको रुखमा आउनुभयो नि, त्यसमा प्रभुले केही पनि देख्नु भएन अरे फल, अनि त्यसलाई सराप दिनुभयो भनेको छ। अनि त्यति बेला त फल फल्ने समय पनि थिएन भनेर भनेको छ है। अनि हामी फिगर आउट गर्नु सक्दैन के भनेको त्यस्तो भनिकन। सो त्यो रुखमा पात छ भने चाहिँ त्यसमा फल हुनैपर्छ, फल हुनैपर्छ। तर फल नफलेको पातै पात मात्रै भएकोलाई चाहिँ नि परमेश्वरले सराप दिनुहुँदो रहेछ। प्रभुले सराप दिनुभयो त्यो रुखलाई, तँबाट चाहिँ अब कसले पनि खानु नपाओस्। प्रभुले यसरी भन्नुभयो। उहाँ त्यसको बोटको छेउमा आउनुभयो तर त्यसमा पात बाहेक अरू केही पाउनु भएन। तब त्यसलाई भन्नुभयो, अब उपरान्त तँमा कहिले फल नफलोस्। र त्यो अन्जिरको रुख तुरन्तै सुकिहाल्यो। सुकिहाल्यो त्यो अन्जिरको रुख त्यति बेलै सुकिहाल्यो। किन भन्नुहोस् त? पात मात्रै थियो, बाहिरी देखावटी मात्रै थियो, भित्र फल थिएन। मैले अघि बिहान भने नि, प्रशंसा चाहिँ ओठको फल हो, तर परमेश्वरको पिताको महिमा गर्नुपर्छ भने चाहिँ नि त्यति बेला मात्रै परमेश्वरको महिमा हुन्छ जब हाम्रो जीवनको फल फल्छ। त्यो चाहिँ कहाँ लेखेको छ भने नि यूहन्नाको किताब 15 अध्यायमा लेखेको छ। हेर्नुहोस्, सबैले खोल्नुहोस्, जन च्याप्टर 15, यूहन्ना 15 अध्याय खोल्नुहोस्। त्यहाँ के भनेर लेखेको छ? यूहन्ना 15को 8 पद, यूहन्ना 15को 8 पद। सो हामी कोही कोही बेला आउनुहोस् प्रभुको महिमा गरौँ भन्छ नि, त्यो अगाडिबाट यहाँ स्पिकरले भनेर महिमा हुँदैन। महिमा चाहिँ it is a individual choice, त्यो चाहिँ व्यक्तिगत चुनाव हो। त्यो चाहिँ कति बेला हुन्छ? अब मैले ठुल्ठुलो शब्दले परमेश्वरको प्रशंसा गर्दाखेरि हुँदैन। यसरी भनेर लेखेको छ। पाउनुभयो 15को 8 पाउनुभयो सबैले? पढौँ ल, 1 2 3। तिमीहरूले धेरै फल फलाएर मेरो चेला हौ भन्ने प्रमाणित गर्यो भने त्यसैमा मेरो पिताको महिमा हुनेछ। आमेन। परमेश्वर पिताको महिमा गर्नुहुन्छ नि, we have to bear lot of fruits. अनि त्यो फल चाहिँ कति बेला फल्छ भन्दाखेरि चाहिँ यूहन्नाको किताब यही 15 अध्यायमा प्रभुले भन्नुभयो, तिमीहरू ममा रह्यौ र मेरो कुराहरू, 7 पदमा लेखेको छ, तिमीहरू ममा रह्यौ भने र मेरो कुरा तिमीहरूमा रह्यो भने तिमीहरूले जे इच्छा लाग्छ र त्यो तिमीहरूको निम्ति गरिनेछ। सो यदि हामी प्रभुमा रह्यौँ भने चाहिँ we start to bear the fruit of the spirit. होइन भने एटिकेट्स त तपाईँलाई स्कुलले सिकाइदिइहाल्छ है। तपाईँहरूको एटिकेट्स नि यहाँ अस्ट्रेलियामा हुने मान्छेहरूको एटिकेट्स हामी इन्डियाबाट आउने मान्छेहरूको भन्दा राम्रो छ, किनभने तपाईँहरूको एजुकेसन सिस्टममा सानोदेखि नै एटिकेट्स सिकाएको छ। राम्रो हो, thank you, sorry है। आधी घन्टा एकछिन ऊ पर जानु छ भने पुरा बाई गर्छ। त्यतिको त हामी एक वर्षमा एक वर्षको लागि बिदा लिएको भने पनि हामी गर्दैनौँ। अस्ति मैले त्यही भन्दै थिएँ, म यहाँ आउँदाखेरि छक्कै पर्छु, आधी घन्टा बादमा भेट्नुपर्ने हुन्छ, भाइ अँगाला मारेर यस्तो गर्छ है, फेरि आधी घन्टामा भेटिहाल्छ। अस्ति म घरबाट निस्किसकेर थाहा पाएँ, मैले कतिजनालाई जान्छु होला पनि भनेर रहेछु। दाजुले पनि छोरालाई बाटो बिचमा भन्दै थियो, जेर्बीलाई बाटो बिचमा गयो ल भन्दै थियो, जेर्बीले पनि सोध्दै गएको आपा भन्दै थियो। हाम्रो चाहिँ त्यस्तो हो, तर त्यो फ्रुट होइन, एटिकेट मात्रै हो। साँच्चीकै फल चाहिँ कति बेला फल्छ भन्नुहोस् त? जब हामी परमेश्वरमा रहन्छौँ। त्यतिकै एटिकेट त देशले पनि सिकाइदिन्छ नि हामीलाई, देश गुणाको भेषले पनि सिकाइदिन्छ। तर फल फल्नु भन्ने कुरा चाहिँ नि जब हामी परमेश्वरको वचनमा रहन्छौँ त्यति बेला चाहिँ हामी फल फल्छौँ, त्यति बेला चाहिँ हामी फल फल्छौँ। र अन्त प्रभुले भन्नुभयो, तिमीहरू ममा रह्यौ, मेरो कुरा तिमीहरूमा रह्यो भने चाहिँ युल बियर फ्रुट्स, अनि त्यो फ्रुटले चाहिँ परमेश्वरको महिमा हुन्छ। सो अबदेखि नि परमेश्वरको महिमा गरौँ भन्दाखेरि चाहिँ शब्दसम्म मात्रै सीमित नहोस्, गर्नुपर्छ। हामीले गीत गाएर हामीले भनेर गरेको चाहिँ महिमा होइन, त्यो चाहिँ प्रशंसा हो। त्यसलाई चाहिँ बाइबलले ओठको फल भनेको छ, मेरो ओठबाट दिने फल। सो म प्रभुलाई उच्च शब्द चलाउँछु, साँच्चीकै शब्द चलाउँछु, अनि त्यो ओठको फललाई पनि प्रभुले एक्सेप्ट गर्नुहुन्छ। तर परमेश्वर पिताको महिमा चाहिँ त्यति बेला मात्रै हुन्छ जब हामी जीवनको फललाई फलाउँछौँ। आमेन। र त्यसले गर्दा तीन किसिमको हुन्छ यो चाहिँ। एउटा चाहिँ आत्माको फल भनेको छ, त्यहाँदेखि अर्को चाहिँ ख्रिस्टको फल छ, त्यहाँदेखि अर्को चाहिँ परमेश्वर पिताको फल छ। तीन किसिमको फल छ। आत्माको फल हामीलाई थाहा छ, प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम। ख्रिस्टको फल सबै धार्मिकतामा पाइन्छ भनेर इफिसीको किताब 5 अध्यायको 10 अनि 11लाई पढ्यो भने, 9, 10, 11लाई पढ्यो भने हामी ख्रिस्टको फल भेटाउँछौँ। त्यहाँदेखि अनुग्रहको फल छ, गिफ्ट अफ ग्रेस। त्यसबाट हामी पिताको फल फलाउँछौँ। जस्तो हस्पिटालिटी गर्छौँ हामी, कसैलाई आदर गर्छौँ, सम्मान गर्छौँ, त्यो चाहिँ पिताको फलहरू हो। सो परमेश्वरले चाहिँ हामीलाई सबै फलाउनु भन्नुभएको छ, तिनटै। त्यहाँदेखि चाहिँ परमेश्वर पिताको महिमा हुन्छ। सो प्रभुले हामीलाई के भन्नुहुँदैछ, कतिपल्ट चाहिँ नि हामी यो अन्जिरको रुख जस्तै छौँ, यो अन्जिरको रुख जस्तै छौँ, भक्कु पात चाहिँ छ तर बाहिर भित्र खास फल चाहिँ छैन। कतिजनाले हृदयभित्रबाट सत्य बोल्नुहुन्छ। मैले तपाईँलाई जज गरेको होइन, माफ गर्नुहोस्, होइन। बाइबलमा लेखेको छ परमेश्वरको छेउमा चाहिँ को गएर बस्छ भने जसले चाहिँ हृदयभित्रबाट सत्य बोल्छ। है, हामी कतिजनालाई अझै पनि आरिस लाग्छ, कतिजनाको मनभित्र अझै पनि प्रतिस्पर्धा छ, कतिजनाको मनभित्र अझै पनि डाहा छ। कोही कोही बेला नि मभन्दा जान्ने व्यक्ति छेउमा आयो भने म के गर्छु, यो मान्छेले कहाँ मिस्टेक गर्छ भनेर पर्खिरहेको हुन्छ। त्यो चाहिँ डाहाको एटिट्युड हो नि। तर परमेश्वरको वचन आयो भने चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ नि। You have to accept. यो चाहिँ सत्यता हो। मलाई भन्दा बेसी आज अर्को भाइलाई चलायो भने त त्यो त परमेश्वरको महिमा होस् नि। खेत यति साह्रो ठुलो छ, काम यति साह्रो बेसी छ है, एउटा खेतालाले गर्नै सक्दैन, हजारौँ लाखौँ करोडौँ चाहिन्छ। सो मभन्दा अझै एफिसियन्ट खेताला आयो भने त झन् राम्रो नि, मेरो काम सजिलो हुन्छ। तर हामी डाहा गरी पठाउँछौँ थुप्रोपल्ट है। मनभित्र आरिस, हामीले एउटा कुरा गर्दै गरेको हुन्छौँ, राम्रोसँगले प्रभुकै कुरा भन्दै गरेको हुन्छौँ, तर इन्टेन्सन्सहरू चाहिँ नि अर्कै हुन्छ। त्यो चाहिँ नि यो पात मात्रै भएको रुख जस्तै हो। कस्तो छौँ चर्च हामी? सो मैले भन्न खोजेको आज के हो भन्दाखेरि नि, हामी चाहिँ यो टाइम लाइन्सहरूभित्र आइसकेका छौँ। हेर्नुहोस्, तपाईँले मत्तीको किताब 24को टाइम लाइनलाई हेर्नुभयो, अनि यो घटनाहरू चाहिँ हाम्रै आँखाको अगाडि फटाफट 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 घटिरहेको छ। दानियलको दिनमा कसले पनि बुझेन, दानियलले मात्रै बुझ्यो। पृथ्वीभरि मान्छेहरू थियो वचनलाई पढ्ने, र दानियलले एकजनाले बुझ्यो। कोही कोही बेला नि कतिवटा घटनाहरू यसरी हाम्रो आँखाको अगाडि भइरहेको छ। अहिले यो सबै घटनालाई एकैचोटि बुझ्नु हामीलाई गाह्रो पनि पर्यो होला, सायद गाह्रो पनि पर्यो होला। तर यो घटनालाई राम्रोसँगले अध्ययन गर्यो भने नि हामीले बुझ्छौँ। यसलाई हेर्नुहोस्, यसलाई अध्ययन गर्नुहोस्, यसलाई अध्ययन गर्नु भने बुझ्नुहुन्छ।
यो फोटो छोडिदिइराख्छु म योपालि यहाँ, म अरुणा दिदीलाई दिइराख्छु, तपाईँलाई पोस्ट गरिदिनुहुन्छ दिदीले। हेर्नुहोस्, काइन्डली यसलाई अलिक रिसर्च गर्नुहोस्। तर यो चाहिँ नि माथि हो, टिप अफ the iceberg मात्रै हो, तर यसभित्र चाहिँ यति साह्रो गहिराइ छ, यति साह्रो ठुलो कुराहरू छ। प्लिज तपाईँहरूले यसलाई स्टडी गर्नुहोस्, यसलाई अध्ययन गर्नुहोस्। तपाईँले यसलाई अध्ययन गर्नुभयो भने तपाईँले बुझ्नुहुन्छ हामी कति साह्रो नजिक छौँ। तपाईँको घरको नि प्रार्थनाको वेदीमा बातचित गर्नुहोस्, छोराछोरीलाई यहाँ आइज बस भनिकन सिकाउनुहोस्। तपाईँको छोराछोरी पर छ भने नि आज हामीसँग टेक्नोलोजी छ, वाट्सएपमा भए पनि बसेर बात मार्नुहोस्, युट्युबमा बसेर भए पनि बात मार्नुहोस्, जुममा बसेर भए पनि बात मार्नुहोस्, सिकाउनुहोस्। यति बेला चाहिँ नि सबै समेट्ने बेला हो। छोराछोरीहरू समेटिनुहोस्, ढिट नहुनुहोस्, किनभने नि यो सबै पुरा हुन्छ नि, त्यहाँदेखि चाहिँ वचनको अनिकाल हुन्छ। आमोसले फेरि अर्को अगमबानी गरेको छ, यस्तो अनिकाल आउँदैछ, त्यो चाहिँ नि वचनको अनिकाल हुन्छ। त्यति बेला चाहिँ नि मान्छेहरू एउटा समुद्रदेखि अर्को समुद्रमा खोज्छ वचन भनेको छ। अहिले चाहिँ नि यति साह्रो प्रशस्त छ, वचन सुन्ने हामीलाई फुर्सद छैन। तर जब अनिकाल लाग्छ नि, त्यो अनिकालमा चाहिँ नि त्यसको ठुलो भ्याल्यु हुन्छ। इजरायलमा एक दिन ठुलो अनिकाल लाग्यो, गधाको टाउको पनि बिक्यो, गधाको टाउको पनि बिक्नु थाल्यो त्यति बेला चाहिँ। मिश्र देशमा यति साह्रो बेसी 7 वर्षको सहकाल थियो, मान्छेहरू लात लगाउँदै हिँड्थ्यो अन्नलाई। तर 7 वर्षको सहकालले चाहिँ नि फेरि 7 वर्षको अनिकाललाई ल्यायो। अब नि त्यो अनिकाल आउँदैछ। हामीले लास्ट 2017देखि हेऱ्यो भने यति साह्रो परमेश्वरको वचन यति साह्रो बेसी आउनु थाल्यो, यति साह्रो बेसी आउनु थाल्यो। त्यसको पनि 7 इयर्स कम्प्लिट भइसकेको छ बाई the way. अब अनिकाल सुरु हुन्छ। अहिले हामी सजिलो छ, हामी बाइबल पनि पढ्दैनौँ, सबै बाइबलको भर्स खोज्नु छ भने गुगलमा गएर टक्कै यो कहाँ लेखेको छ ठ्याक्कै निकालिदिन्छ सबै। अब यस्तो कानुनहरू आउँछ जहाँ नि परमेश्वरको वचन चाहिँ नि तपाईँले सोसियल मिडियामा पाउनुहुन्न। आज के भन्यो याद राख्नुहोस्, बिस्तारै बिस्तारै नै उड्नु थाल्छ त्यो च्यानलहरू, सत्य बोल्ने च्यानलहरू उड्नु थाल्छ बिस्तारै बिस्तारै। अहिले त मान्छे साँचो शिक्षालाई सुन्नु नसक्ने भएको छ। बाइबलले भनेको छ दोस्रो तिमोथी 4 अध्यायमा पौलले भनेको छ, तिमीलाई म कडा आदेश दिन्छु, येशू ख्रीष्टको आगमन, परमेश्वरको इन्साफ र परमेश्वरको राज्यलाई मध्यनजरमा राखिकन म तिमीलाई भन्दैछु वचन प्रचार गर, किनभने यस्तो समय आउँछ जब मान्छेहरू नि साँचो शिक्षालाई सुन्न नसक्ने हुन्छ। आज त्यस्तै छ, सुन्नै सक्दैनौँ हामी, सुन्ने क्षमता नि हाम्रो घटिसकेको छ। अहिलेको भर्खर जन्मेको यो 2025मा जन्मेको नानीहरूलाई बेटा जेनेरेसन भन्छ। अनि बेटा जेनेरेसनको सुन्ने स्प्यान चाहिँ कतिको बनाउँदैछ भने उनीहरूले 6 सेकेन्ड्सको बनाउँदैछ। अहिले अब हालैमा जन्मिने नानीहरूले चाहिँ नि 6 सेकेन्ड मात्रै सुन्न सक्छ अरे केही कुरा। अब त्यो नानीहरूलाई 6 सेकेन्डमा कसरी तपाईँले सुसमाचार सुनाउनुहुन्छ? तपाईँ आमा बाउ नै सुसमाचार नसुन्ने, सङ्गति जानु मन नपराउने, अहिले पो तपाईँ आमा बाउ भएको छैन होला त, जन्मिन्छ नि भोलिको दिन। त्यहाँदेखि त तपाईँलाई प्रभुको भय त खोज्नु करै लाग्छ, अर्को उपाय नै छैन। कि चाहिँ अब संसारको हातमा छोडिदिनु पर्यो, नाश हुनुलाई छोडिदिनु पर्यो, होइन भने चाहिँ प्रभुको भयमै राख्नु पर्यो। तर संसार यस्तो हुँदैछ, 6 सेकेन्डभन्दा बेसी सुन्दैन अरे अबको पुस्ताले नि। 6 सेकेन्ड, 1 2 3 4 5 6, यतिभित्रमा डल्लै भन्नुपर्ने, डल्लै भन्नुपर्ने, सुन्नै नसक्ने समय आइसक्यो। We are living in such a time. घटाएको घटाएको छ। शैतानलाई थाहा छ नि त्यसको अल्प समय, त्यसको कम्ती समय थाहा छ। त्यसले गर्दाखेरि तपाईँलाई डिस्ट्र्याक्सन छ, थुप्रो कुराहरू छ। सो प्रभुले के भन्नुभयो भने, अब हिजो हामी उखानमा थियौँ, त्यो उखानमा आउनु पर्यो। सक्नु आँटेँ मेरो समय, मैले मेसेज पनि सक्नु आँटेँ, माफ गर्नुहोस्। मत्तीको किताब 24 अध्यायमा त्यसको 45 देखि लिएर 51, त्यही 24मै छौँ हामी। त्यहाँनिर प्रभुले एउटा उखान भन्नुभयो।
सबैले हेर्नुहोस् है, मत्तीको किताब Matthew chapter 24 verse 45 through 51। विश्वासी र बुद्धिमान नोकर को हो जसलाई त्यसको मालिकले आफ्नो परिवारको चाकरहरूलाई ठिक ठिक समयमा खाना दियोस् भनी खटाएको हुन्छ? त्यो नोकर धन्य हो जसलाई मालिक आउँदा त्यसै गरिरहेको भेटाउँछ। हेर्नुहोस् है, मालिक आउनु हुँदाखेरि चाहिँ हामीलाई जे काम गर्नु खटाएको थियो त्यही गरेको भेटाइनुपर्छ चर्च। यो सबैलाई भनेको यो कोठाभित्र भएको, किनभने हामी सबैजना ख्रिस्टको मन्दिर हो, पवित्र आत्माको मन्दिर हो, अनि हामी सेवकहरू हो, यीशु ख्रिस्टको सहकर्मी हो। पहिलो कोरिन्थी 3:9 भन्छ। तर प्रभुले भन्नुहुँदैछ विश्वासी र असल नोकर चाहिँ को हो भन्दाखेरि चाहिँ तिनीहरू अरे जसलाई चाहिँ परमेश्वरले आफ्नो सारा सम्पत्तिमाथि जिम्मेवार नियुक्त गर्नुभएको छ। अस्ति हामी त्यहीँदेखि सुरु गरेको थियौँ। हिब्रूको किताब 2 अध्यायमा परमेश्वरले बनाउनु भएको सबै कुराको मालिक चाहिँ परमेश्वरले मान्छेलाई बनाउनु भयो। त्यही भन्दैछ यहाँ पनि। तर यदि त्यस दुष्ट नोकरले मेरो मालिक बियालो गर्छ भनी मनमा ठानी आफूसँग काम गर्ने नोकरहरूलाई पिट्न र मतवालाहरूसँग खान र पिउन लाग्यो भने त्यस नोकरको मालिक त्यसले नचिताएको दिन र नजानेको घडीमा आइपुग्नेछ। तर के गर्दैछ है, नोकर चाहिँ एकदम सेलिब्रेसन मोडमा पुग्यो, ज्याम अप मोडमा। परमेश्वरको राज्य चाहिँ खानु र पिउनुमा छैन है। योपालि यहाँ फास्टिङसँग बसिरहेको छ, मजा लागिरहेको छ है। बुझेछ चर्चले, परमेश्वरको राज्य चाहिँ खानु र पिउनुमा छैन। सो यो नोकरले चाहिँ के गर्यो? खानु पिउनु मजा गर्नु, हामी त्यस्तै जातिहरू छ नि, खानु पिउनु मजा गर्नु, उफ्रिनु पायो, नाच्नु पायो, हाँस्नु पायो, त्यतिमा खुसी भइहाल्छौँ। तर नि त्यसमा चाहिँ परमेश्वरको राज्यै छैन भनेको छ। रोमीको किताब 14:17 पदमा लेखेको छ। लु हेरौँ त एकपल्ट, हो कि होइन? यो मैले त्यत्तिकै भनेको हो कि बा मेरो विचार हो कि? र वचन हो भने चाहिँ त्यो मान्छे सुखी हुन्छ जसले परमेश्वरको वचनमा ध्यान दिन्छ लेखेको छ है। रोमी 14:17 पद हेर्नुहोस्। रोमी 14:17 पद हामी सँगै पढौँ ल। Romans chapter 14 verse 17 पाउनुभयो सबैले? रोमी 14:17 पद पढौँ ल। 1 2 3। किनभने परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन, तर पवित्र आत्मामा, धार्मिकतामा, शान्ति र आनन्द हो। आमेन। सो परमेश्वरको राज्य भनेको चाहिँ खानु र पिउनुमा होइन अरे चर्च, तर के केमा रहेछ भन्दाखेरि चाहिँ पवित्र आत्मामा। आमेन। परमेश्वरको राज्य चाहिँ पवित्र आत्मामा रहेछ। तर यो नोकर चाहिँ के गर्दैछ? एकदम भोजको मोज मजा गर्दैछ, आफू पनि मात्यो, अरूलाई पनि मतायो, अब पिटाइ पनि दिनु थाल्यो भक्कु है। सेवकाई गर्ने ठाउँको के बेला यो ठाउँ चाहिँ नि मान्छेलाई हेप्ने ठाउँ जस्तो मात्रै भइरहेको छ। यहाँबाट माथिबाट कोसँग रिस उठेको छ है, वचनबाट मजाले पिटिदिन्छ। कोसँग कहाँ मन दुखेको छ अगाडि आएर मजाले भनिदिन्छ, होइन यो ठाउँ चाहिँ नि ठिक समयमा ठिक खाना दिने ठाउँ हो। आमेन। त्यसले गर्दाखेरि तपाईँलाई रिस उठेको छ भने पनि नि यहाँबाट नुन चर्को हाल्नु पाउँदैन, ठिकै हाल्नुपर्छ। भक्कु खोर्सानी हालेर पिरो बनाइदिनु पाउँदैन, खानु सक्ने नै बनाउनुपर्छ। किन यो ठाउँ चाहिँ त्यो ठाउँ हो। कतिपल्ट नि यो ठाउँमाथि अत्याचारमाथि हामी भरोसा पर्न थाल्छौँ। अत्याचार अघि हामी पनि अत्याचारमा पेलेको हो, त्यसबाट निस्केर आएको, फेरि त्यही अत्याचारकै बेहोरा देखाएर त के फाइदा भयो त अन्त? No point. So यो नोकरले चाहिँ के गर्यो? ऊ पनि नोकर नै हो खासैमा, ऊ मालिक त होइन, तर सम्पत्तिमाथि खटाएको मात्रै भक्कु धुलाइदिँदैछ अरूलाई है। तर विश्वासयोग्य नोकर चाहिँ के छ? उसले आफ्नो काम गरिरहेको छ। कुन चाहिँ हो हामी? यसको उत्तर मलाई चाहिँदैन, तर यो प्रश्न तपाईँ आफैले सोध्नुहोस् आफैलाई। तर त्यो नोकरले चाहिँ के गर्दैछ अरे भन्दाखेरि चाहिँ नि त्यसले चाहिँ भोजको मोज मजा गर्दैछ, मजा गरिरहेको छ, नोकरहरूलाई पिट्न, मतवालाहरूसँग खान र पिउन लाग्यो। त्यस नोकरको मालिक त्यसले नचिताएको दिन, नचिताएको दिन, नचिताएको दिन। प्रभु येशू ख्रीष्ट जब जन्मिनु भयो नि, कसलाई पनि थाहा थिएन इजरायलमा। कसले थाहा पाइएको छ? पूर्वको ज्ञानी मान्छेहरू। उनीहरू को थियो भने नि एस्ट्रोनोमर्सहरू थियो, ताराहरूलाई अध्ययन गर्नेले थाहा पायो। आज नासाले देखाइदिँदैछ हामीलाई, ऊ प्रकाशको किताब 12 अध्यायको कुरा देखाइदिँदैछ। उनीहरू प्रभुलाई नचिन्ने साइन्टिस्टहरूले नि यसो हेर्दाखेरि अरे प्रकाश बाइबलमा लेखेको कुरा पुरा भएछ भनेर देखाइदिँदैछ। प्रभु येशू ख्रीष्ट जन्मिँदाखेरि पनि कसले पनि थाहा पाएको थिएन। प्रभु येशू ख्रीष्टको दोस्रो आगमन पनि प्रभु येशू ख्रीष्ट चोर जस्तै गरी आउँछु भन्नुभएको छ नि, त्यो दिन पनि त्यस्तै हुन्छ, कसले पनि थाहा पाउँदैन। नचिताएको दिन। तपाईँहरू कतिजनालाई लाग्छ आज प्रभु आउनुहुन्छ भनिकन? एकजनालाई लागेको रहेछ। प्रभुलाई महिमा होस्। तपाईँ तयारी हुनुहुन्छ के? हामी प्रायःले चिताएको छैन नि, आज आउँछ त चिताएकै छैनौँ, आज आउँछ चिताएकै छैनौँ। हो यस्तै नचिताएको बेलामा चाहिँ नि प्रभु आउनुहुन्छ। नचिताएको बेलामा तपाईँहरूलाई समस्या भइरहेको छ, भिजा होला, पिआर होला, कुनै के के होला, टिआर होला, त्यो मात्रै चिताएर आएको होला। र तपाईँ चिताउनु सक्नुहुन्छ प्रभु आज आउनुहुन्छ भनिकन। Can you believe? हामी चाहिँ एभ्री डे त्यसरी जिउनुपर्छ, आज प्रभु आउनुहुन्छ, आज प्रभुलाई आउनुहुन्छ भनेर नि मैले जाने भने मेरो पत्नीसँग झगडा परिरहेको छु भने नि है, मेल इगो देखाइरहँदिनँ, सरी ल भनिदिन्छु गएर, नत्र भने मेल इगोले सरी भनिदिँदैन नि है, पुरुषको घमण्डले सरी भन्नु दिँदैन नि। तर के गर्छ, सरी ल, I'm so sorry. त्यो रिसको अलिकति मैला लागिरहेको थियो नि सेतो वस्त्रमा, मेटाहाल्यो, मेटाहाल्यो। किनभने प्रकाश किताब 22 अध्यायको 14 पदमा के भनेर लेखेको छ नि, गेटको बाहिर वस्त्र धुनेहरू धन्यको हो। अब प्रभु आज आउनुहुन्छ, नत्र नै लागेन भने एक दुई दिन त कहाँ कहाँ हुन्छ यसरी है, एक दुई दिन त अलिकति दबाएर राख्नुपर्छ नि, छोरी कुटेर बुहारी भए तर्साउनु पर्छ नि भन्दै बस्छौँ हामी। आज प्रभु आउनुहुन्छ भनेर थाहा पाइन्छ नि, सरी होइन, त्यो पनि थाहा पाउनु पर्दैन हौ। सपोज तपाईँ हस्पिटल जानुभयो अनि डक्टरले तपाईँलाई भन्यो 2 महिना मात्रै छ टाइम, अब तिमी त लास्ट स्टेज क्यान्सरमा रहेछौ है। त्यो मान्छे सपिङ गर्नु जान्छु पर सिडनी भन्छ, हजुर 2 महिना मात्रै रहेछ, भक्कु जुत्ताहरू के के छ लाउँछु भन्छ, भन्दैन। के गर्छ त्यो मान्छे? हजुर जीवन मिलाउनु थाल्छ नि है, आफ्नो मान्छेहरू याद आउनु थाल्छ, आफ्नो मान्छेहरू पनि उसलाई भेट्नु जान्छ। किन? उसको अन्तिम समय आइपुगेको छ। उसले थाहा पायो, उसले त थाहा पायो अब मेरो अन्तिम समय आइपुगेछ। त्यसको लागि नि त्यसले गर्दाखेरि उसको महँगो गाडी याद आउँदैन त्यति बेला, ठुलो घर पनि याद आउँदैन, दामी भर्खर किनेको भर्खर निस्केको फेसनको जुत्ता याद आउँदैन त्यति बेला। त्यति बेला के याद आउँछ भन्नुहोस् त? मैले कसलाई मन दुखाएको छु, कसलाई मैले चित्त दुखाएको छु? किनभने अहिले त अलिकति एक दुई शब्द भए पनि बोल्नु सक्ने अवस्थामा छ नि ऊ। उसले हतार हतार गरिकन खबर पठाउँछ है, भन्छ उसलाई सरी भनिदेऊ ल, भेट्नु पाएन भने पनि। अनि तपाईँ अर्को पक्षमा छ भने उसँग चित्त दुखाएको छ भने तपाईँले छिटो छिटो गएर सरी भन्छ उसलाई। किन? तपाईँले उसलाई त्यत्तिकै बिदा गर्नु चाहँदैन। अब प्रभुको आगमनलाई हामी आज प्रभुको आगमन हुन्छ भनेर नि हामीलाई अवेरनेस छ भने नि हामी त्यसरी जिउँछौँ, त्यसरी जिउँछौँ। अन्त त प्रभुले भन्नुभयो रिस त गर तर पाप नगर। जब तिमीलाई रिस उठ्छ त्यति बेला तिम्रो बिस्तारामा बसिकन तिमीले त्यो कुरालाई मनन गर भनेको छ। घाम डुब्नुभन्दा अगाडि मिलाप गर भनेको छ नि। घाम डुब्नु भनेको चाहिँ हाम्रो नेपालीमा चाहिँ के भनेको? बुढेसकाल, मर्नु भनेको नि। हामी मिलापमा आउँछौँ। कतिजना आज मनमुटाउमा छ यो चर्चभित्र? हेर्नुहोस् है, मलाई थाहा छैन तपाईँहरूको सिनेरियो। कतिजनाको शीतकालीन युद्ध चलिरहेको छ, कोल्ड वार, नेपालीमा शीतकालीन युद्ध भन्छ त्यसलाई। कोल्ड वार चलिरहेको छ। भेट्दाखेरि जय मसी मजाले भन्छ, अँगालो पनि मारिहाल्छ, मनभित्र कोल्ड वार छ।
मिलाप गर्ने समय हो। फर्गिभ एन्ड फर्गेट गर्ने समय हो। होइन भने नि हामी यो नोकर जस्तै हुन्छौँ। सो त्यो नोकरलाई चाहिँ नि जब मालिक आयो नि त्यति बेला के गर्यो भन्दाखेरि चाहिँ मालिकले चाहिँ त्यसलाई कठोर दण्ड दिन्छ र त्यसलाई ढोङ्गीहरूको माझ फालिदिनेछ, जहाँ चाहिँ मान्छेहरू रुन्छ र दारा किट्छ। र यसरी नि यो फिफ्थ न्यासिङ अफ टिथ हो। यसरी नि यो यदि हामी ढोङ्गी जीवन जिउँदैछौँ भने नि अब मिलाप गर्ने समय हो। प्रभु म ढोङ्गी छु, म मिलाप गर्न चाहन्छु। हामीले प्रार्थना गरिरहनुपर्छ एभ्री टाइम। त्यसले गर्दा प्रभुले हामीलाई भन्नुभयो रिपेन्ट। लुका किताब 13 अध्यायमा भन्नुभयो पश्चाताप गर, पश्चाताप गर। हामी चर्चले हराएको नि सिक्का के छ भन्नुहोस् त? रिपेन्टेन्स हराएको छौँ। हामी रिपेन्ट नै गर्नु चाहँदैनौँ। हु is right भनिरहन्छौँ, what is right नभनेर चाहिँ नि को सही छ भनिरहन्छौँ। को सही छ होइन, के सही छ त्यो चाहिँ इम्पोर्टेन्ट छ। सुन्नुहोस्, के सही छ, को सही छ। सही चाहिँ नि केवल परमेश्वर मात्रै हुनुहुन्छ। येशू ख्रीष्टलाई एक दिन एउटा मान्छेले आएर भन्यो, हे सिद्ध गुरु। प्रभुले भन्नुभयो किन त्यसो भनेको? परमेश्वर पिता बाहेक अरू कोही पनि सिद्ध छैन भन्नुभयो। तर हामी सिद्ध हुन सक्छौँ। त्यसले गर्दाखेरि दोस्रो कोरिन्थी 7 अध्यायको 1 पदले भनेको छ, तिमीले पवित्रतालाई सिद्ध पार भनेको छ। तिम्रो शरीर र आत्माको अशुद्धताबाट आफैलाई अलग गरिकन तिमीले पवित्रतालाई सिद्ध पार, पवित्रतालाई सिद्ध पार। सो त्यसले गर्दा नि हामीले एभ्री डे रिपेन्ट गर्नुपर्छ। रिपेन्ट, प्रभु मेरो मनमा मेरो भाइप्रति मैले ईर्ष्या राखेँ, म रिपेन्ट गर्छु। त्यति भन्नुभयो नि तपाईँको सफा भयो, भइहाल्यो सफा। किनभने परमेश्वरको वचन भजन सङ्ग्रह 51:17 पदमा लेखेको छ, चूर्ण र पश्चातापी हृदयलाई उहाँले कहिले पनि तुच्छ ठान्नुहुन्न। प्रभु आज मलाई नि उयो भाइको गाडी देखेर पुरा आरिस लाग्यो, लागेकै थियो नि त। सो अब मैले भाइलाई भने त भाइलाई झोक चल्छ होला, प्रभुलाई भने प्रभु मलाई पुरा आरिस लाग्यो, मैला लाग्यो मेरो वस्त्रमा, म धुन्छु तपाईँको रगतले, मलाई चङ्गाइ गरिदिनुहोस्। प्रभु उसको सफलतालाई देखेर मलाई पुरा आरिस लागिरहेको छ, उसले मलाई उछिनेर कहाँ पुगिसक्यो, मलाई आरिस लाग्यो, तपाईँको रगतले धोइदिनुहोस्। लाग्छ तपाईँहरूलाई आरिस? मलाई त लाग्छ घरिघरि। तर धन्न प्रभुको रगत छ, धन्न प्रभुको रगत छ। त्यो रगतले नि मेरो पापलाई धुन सक्छ। आमेन। अन्त त प्रभुले हामीलाई के भन्नुभयो? हाम्रो अपराध क्षमा गर्नुहोस्, हाम्रो अपराध क्षमा गर्नुहोस्। त्यसै तपाईँले नि कसैको विरुद्धमा आरिस गरिराख्नु भएको छ उसको सफलतालाई देखेर, हो त्यो चाहिँ अपराध हो। म के भन्दैछु, प्रभु मेरो अपराधलाई क्षमा गर्नुहोस्। मेरो विरुद्धमा कसैले अपराध गरेको छ भने म पनि उसलाई के गर्छु? क्षमा गरिदिन्छु, क्षमा गरिदिन्छु। त्यो चाहिँ नि प्रभुको वचनले हामीलाई सिकाएको हो नि त। हामी चाहिँ नि अब प्रसन्नताको वर्ष, इयर अफ the जुबिलीभित्र पस्नु आँटेको छौँ। मिलेनियल किङडम चाहिँ प्रसन्नताको वर्ष हो, आउँदैछ। तर त्यहाँ चाहिँ सबैजना पस्नु पाउँदैन नि त। हिजो हामीले बेलुका हेऱ्यौँ, त्यहाँ चाहिँ को पस्छ भनिकन, को चाहिँ पस्छ भनिकन हामीले हेऱ्यौँ। चर्च, हामी जाग्नुपर्छ चर्च। ए निन्द्रा, ए सुत्नेहरू बिउजी भनेको छ। बिउजिने समय हो यो, यो उठ्ने समय हो। कतिजना आज यस्तो हुनुहुन्छ? हामी प्रभुको अगाडि जाउँ। एकैछिन सबैले आँखा बन्द गर्नुहोस् त। अहिले नै गरिहालौँ न है, अहिले नै भरे प्रभु आउनुभयो भने। मैले मेसेज सकेको छुइनँ है, मेसेज बाइबल बन्द गर्नुहोस्, सकेको छुइनँ, अहिले गरौँ मात्रै भनेको। एकैछिन आँखा बन्द गर्नुहोस्, आफ्नो अपराध क्षमा माग्नुहोस् सिन्सियरली। आरिस लागेको छ, तपाईँको मनमा रिस छ, बिटरनेस छ, के चाहिँ छ? What is that? जो चाहिँ तपाईँको लुगामा तपाईँलाई थाहा छ झुट बोलिराख्नु भएको छ, यहाँ अगाडि उभिएर वचन बोलिरहेको छ तर मनभित्र बिटरनेस छ। प्रभु हामीलाई क्षमा गरिदिनुहोस्। हाम्रो फोहोरी भएको वस्त्रलाई यति बेला धोइ माग्दछौँ तपाईँको रगतले। Cleanse us with your blood. तपाईँको रगतले धोइदिनुहोस् प्रभु, तपाईँको रगतले धोइदिनुहोस्, तपाईँको रगतले धोइदिनुहोस्। मेरो सिन्दुरे रङको पापलाई धोइदिनुहोस्, मेरो गाढा राता रङको पापलाई धोइदिनुहोस्। जब जक्कैको घरमा प्रभु तपाईँ आउनुभयो, जक्कैले भन्यो मैले कसैबाट अन्याय अत्याचार गरेको छु भने म 4 गुणा फर्काइदिन्छु। प्रभु हामीले गरेको अन्याय अत्याचारको लागि हामी क्षमा माग्छौँ। प्रभु हामीलाई यो पनि थाहा छैन हामीसँग 4 गुणा फर्काउने क्षमता छ कि छैन, तर तपाईँसँग हाम्रो सिन्दुरे रङको पापलाई धुने क्षमता छ। प्रभु क्षमा गरिदिनुहोस्। अत्याचारमा भरोसा परेर गरेको कामलाई प्रभु क्षमा गरिदिनुहोस्। लोभमा परेर गरेको कामलाई प्रभु क्षमा गरिदिनुहोस्। झुटको शरण स्थानमा बसेर गरेको कामलाई प्रभु क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्। कप्टीको भाग हामीलाई चाहिँदैन प्रभु। हामी चाहिँ विश्वासयोग्य दास बनिन चाहन्छौँ। हाम्रो विचारमा भोजको मोज मजा मात्रै छ प्रभु, धोइदिनुहोस्, धोइ माग्नुहोस् तपाईँको जीवनलाई। कसलाई क्षमा गर्न सक्नु भएको छैन? त्यो नि तपाईँको वस्त्रमा नि यति साह्रो डरलाग्दो दाग भएर बसेको छ। तपाईँको दुलहीको वस्त्र त छ तर फोहोरी छ जीवन। यति बेला धोइ माग्नुहोस् प्रभुको रगतले। प्रभुको रगतले धुन सक्छ church. We have the blood of Jesus. छोडिदिनुहोस्। कसको विरुद्धमा तितोपना बोकिराख्नु भएको छ? कति पुस्तादेखिको शत्रुता होला, आज छोडिदिनुहोस् प्रभुलाई। तपाईँलाई नि तपाईँको अतीतले नि यस्तो खेदिरहेको छ, मेटाइ माग्नुहोस् प्रभुको रगतले, धोइ माग्नुहोस्। He is at the gates. उहाँ ढोकामा हुनुहुन्छ चर्च, उहाँ ढोकामा हुनुहुन्छ।